बच्चाले त्यत्तिकै आएर ड्याडी ड्याडी मलाई एकदम बोर फिल भइरहेछ भन्छ घरमा बसी बसी, बिना कारण भनिदिन्छ।
हो, बिना कारण पढ्दा पढ्दै मोबाइल हेर्दा हेर्दै।
तपाईँ अचम्म पर्नुहुन्छ। मोबाइल हेर्दा हेर्दै पढ्दा पढ्दै पनि भनिदिन सक्छ, मोबाइल हेर्दा हेर्दै पनि भनिदिन सक्छ। हाम्रो शरीरमा डोपामिन भन्ने एउटा यस्तो रसायन हो जुन रसायनले चाहिँ तपाईँलाई मोटिभेसन दिन्छ, जसले तपाईँलाई खुसी दिन्छ, प्लेजर दिन्छ। एक ठाउँमा पुगेपछि डोपामिन सकिन्छ, त्यसपछि गएर हाम्रो डोपामिन त्यसपछि तल झर्छ। तल झर्दा नर्मलभन्दा तल झर्छ। नर्मलभन्दा तल झरिसकेपछि के हुन्छ भने हामीलाई पहिला जति खुसी लाग्नुपर्ने हो, जति एनर्जी आउन पर्ने हो, त्यति एनर्जी नै आउँदैन। टेक्नोलोजीको प्रयोग गरेर तपाईँ खरबपति पनि बन्न सक्नुहुन्छ, तपाईँ डिप्रेसन र सुसाइडमा जान पनि सक्नुहुन्छ। इन्टरनेटको लागि तपाईँ आफै अनुशासित बन्नुहोस्। आत्महत्याको दर त मलाई चाहिँ बढेको जस्तो लाग्छ। आफ्नो मनको भावलाई सही ढङ्गले प्रकट गर्न नसक्नु, नपाउनु या मेरो परिवार या समाजले त्यसको लागि मौका नदिनु, त्यो एउटा प्रमुख कारण हो। अर्को समस्या छ सिजोफ्रेनिया भन्ने समस्या। सिजोफ्रेनिया भन्ने समस्यामा चाहिँ शङ्काको समस्या हुन्छ र यसमा चाहिँ मानिसले आत्महत्याको प्रयासहरू गर्छ। अहिले त सबभन्दा कमनली देखिएको समस्या भनेको एङ्जाइटीको समस्या हो। त्यस्तै अर्को कमन समस्या भनेको अनिद्राको समस्या। हामीले गरिरहेको सम्पूर्ण चिज चाहिँ फेरि मोबाइलले, एल्गोरिदमले अथवा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले सबै निहालिरहेको हुन्छ।
हो।
प्रयोग गर्नुहुन्छ, प्रचलनमा ल्याउनुहुन्छ र ती चिजहरू युज गर्दै जानुहुन्छ। इन्टरनेटमा, युट्युबमा ले पनि त्यस्तै त्यस्तै न्युजहरू, त्यस्तै त्यस्तै भिडियोहरू तपाईँलाई देखाउँदै जान्छ। बच्चाहरूले तपाईँले भनेको कुराबाट मात्रै सिक्दैन, बच्चाहरूले आफूले देखेको कुराबाट सिक्छन्। त्यसलाई भन्छौँ हामी अब्जर्भेसनल लर्निङ। त्यसैको आधारमा उसले आफ्नो जीवनका निर्णयहरू गर्छ। उसको बुद्धि, उसको विवेक, उसको चेतनाको प्रयोग उसले गर्न सकेको हुँदैन त्यो उमेरसम्म। यो सही र गलत भनेर छुट्याउन सक्दैन।
नमस्कार, म सुरेश पौडेल, देश सञ्चारमा तपाईँलाई स्वागत छ। पछिल्लो समय बढ्दै गएको मानसिक रोग र यसका कारणबारे आज हामीले नशा तथा मानसिक रोग विशेषज्ञ डाक्टर प्रदीप पाण्डेलाई अतिथि बनाएका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
मानसिक रोग र शरीरको सम्बन्ध कस्तो हुन्छ?
मन र शरीर त जोडिएको, मन भनेको ब्रेन एन्ड माइन्ड हो होइन, शरीर यो दुईटा चिज सधैँ जोडिएको छ।
हजुर
अब मन भनेको माइन्ड भएको भएर यसले सम्पूर्ण सिस्टमलाई, तपाईँको आँखादेखि लिएर नाकदेखि लिएर मुखदेखि लिएर कानदेखि लिएर तपाईँको शरीर के तपाईँ सम्पूर्ण चिजमा, जस्तै लङ्सकै कुरा गर्नुहोस्, हार्टकै कुरा गर्नुहोस्, ब्लड प्रेसरको कुरा गर्नुहोस्, इभन सुगरको कुरा गर्नुहोस्, यो सबै चिज, पेटको कुरा गर्नुहोस्, यो सम्पूर्ण समस्याहरू कहीँ न कहीँ मनसँग जोडिएको छ।
हजुर।
भनेपछि यो दुईटा चिजहरू एकदमै जोडिएर बसेका छन् र एउटा चिजमा समस्या आयो भने अर्कोलाई प्रभाव पर्दछ,
मनलाई समस्या आयो भने त्यो प्रभाव चाहिँ शरीरलाई पर्छ, तर शरीरलाई प्रभाव पर्यो भने मनलाई चाहिँ अलिक कम देखिने हो।
शरीरलाई त्यो प्रभाव शरीरमा देखिन्छ। शरीरलाई प्रभाव पर्यो भने मनलाई देखिन पनि सक्छ, नदेखिन पनि सक्छ। तर क्रोनिक इलनेसेसहरू भयो, जस्तै गरेर लामो समयदेखि कोही मान्छेलाई चाहिँ मुटुको समस्या छ, मान्छेलाई थाइरोइडको समस्या छ, मान्छेलाई सुगरको समस्या छ अथवा क्यान्सरकै समस्या छ भने चाहिँ यस्ता चिजहरू, यस्ता विभिन्न जस्तै गरेर हार्ट एट्याकका समस्याहरू छन्, यस्ता खालका समस्याहरू छन् भने चाहिँ यसका कारणले गर्दा पनि फेरि मानसिक समस्याहरू निम्तिन चाहिँ सक्छ।
नेपालमा बढ्दो मानसिक रोगको प्रमुख कारण चाहिँ के होला?
नेपालकै कन्टेक्स्टमा हामीले अब थ्योरिटिकल्ली भन्दाखेरि चाहिँ जहिले पनि तिनवटा कन्सेप्ट भन्छौँ। एउटा सामाजिक कारण भनेर भन्छौँ, त्यस्तै गरेर अर्को हुन्छ बायोलोजिकल कज। बायोलोजिकल कज भनेको न्युरो ट्रान्समिटर्सको, सेरोटोनिन, नोरेपिनेफ्रिन, एसिटाइलकोलिनका कुराहरू हुन्छन्। अर्को हुन्छ साइकोलोजिकल कज। साइकोलोजिकल कज भनेको व्यक्ति आफैका कुराहरू होइन। यसमा विभिन्न थ्योरिजहरू छन्, सिगमन्ड फ्रायडदेखि लिएर विभिन्न थ्योरिजका कन्सेप्टका कुराहरू छन्। नेपालको कन्टेक्स्टमा अब आज मलाई तपाईँले मनको समस्या भएका मान्छेले के कस्ता कारण लिएर आउनु भएको छ भन्यो भने चाहिँ सबभन्दा कमन कारण चाहिँ अहिले चाहिँ इकोनोमिक क्राइसिस सबभन्दा बढी। जस्तै मसँग आउने व्यक्तिहरूमा चाहिँ बिजनेसम्यानहरू, सहकारीका व्यक्तिहरू अथवा चाहिँ ल्यान्डका व्यक्तिहरू जसले जग्गाहरू किन्नु भएको छ, अथवा पसलहरू जसले कपडा पसल राख्नु भएको छ, जुत्ता पसल राख्नु भएको छ, चप्पल पसल राख्नु भएको छ अथवा होटल व्यवसाय गर्नुभएको छ, यी खालका व्यक्तिहरूलाई चाहिँ डिरेक्टली प्रभाव परेर उहाँहरू मानसिक समस्या भएर आउनु भएको छ। अथवा लोनका कारणले ब्याङ्कले प्रेसर दिएर अथवा मुद्दा मामिलाका यी सबै कारोबारका कारणले गर्दाखेरि पनि मानसिक समस्या प्रमुख कारण चाहिँ अहिले यो इकोनोमिक क्राइसिस चाहिँ यदि सामाजिक कारणबाट हेर्ने हो भने एउटा त्यो छ। दोस्रो कारण चाहिँ मानिसहरू विदेश जाने चाहना र विदेश जान नपाएको छटपटीले पनि मानसिक समस्या देखिएको छ। मेरो भिजा लागेन, म विदेश जान पाउँदिनँ कि भन्ने डर, त्यो दुईवटा कुरा छ। विद्यार्थीहरूकोमा हेऱ्यो भने चाहिँ धेरैमा चाहिँ के छ भने त्यही पढाइकै कुरा, म फेल भएँ, मैले राम्रो गर्न सकिनँ, अब मेरो भविष्यप्रतिको चिन्ता, अब मैले यहाँ केही गर्नु पढ्न नसकेपछि मेरो भविष्य सेक्योर छैन, मेरो जब छैन, देशले मलाई जागिर दिन सक्दैन, यस्ता खालका यावत समस्याहरू लिएर यङ जेनेरेसन्सहरू चाहिँ मोस्ट कमनली आइराख्नु भएको छ।
यो एउटा देखिने गरेको र यो युवा अवस्था भनौँ अथवा किशोर अवस्था मोस्टली 16 वर्षदेखि 25 नभनौँ 16 वर्षदेखि 22 वर्षसम्म प्रेम सम्बन्धले कतिको असर पारेको छ, के लाग्छ?
हजुर, एकदमै पारेको छ। 16देखि 22सम्म वर्षमा चाहिँ कस्तो छ भने तपाईँले एकदमै राम्रो पोइन्ट सेलेक्ट गर्नुभयो। यसले के गरेको छ भने राम्रो राम्रो पढ्ने विद्यार्थीहरूलाई पनि कहीँ न कहीँ चाहिँ एक किसिमको के भने त्यतिखेर चाहिँ बायोलोजिकल अथवा चाहिँ साइकोलोजिकल अथवा इमोसनल सबै चिज ग्रो अप हुने बेला हो। त्यो सबै ग्रो अप भएर चाहिँ मान्छे चाहिँ डिपेन्डेन्टबाट इन्डिपेन्डेन्ट बन्न जाने प्रक्रिया हो। अब त्यो प्रक्रियामा ऊ इन्डिपेन्डेन्ट बन्ने प्रक्रियामा उसले सही निर्णयहरू पनि लिन्छ, गलत निर्णयहरू पनि लिन्छ र तिनै सही र गलत निर्णयबाट उसले जीवनमा आफ्नो पाठ सिक्दै अगाडि बढ्ने एउटा प्रक्रिया पनि हो 16देखि 22 वर्षको। त्यो कारणले गर्दा यो अलिकति च्यालेन्जिङ समय पनि भन्छौँ हामी यसलाई, अथवा अलिकति एक्सपेरिमेन्टल समय पनि हो यो, किनभने विभिन्न एक्सपेरिमेन्ट गर्नु मन लाग्ने, गलत हो भन्दा भन्दै पनि ट्राई गर्नु मन लाग्ने, अलिकति रिस्क टेकिङ बिहेभियरहरू गर्न मन लाग्ने, यस्ता खालका चिजहरू चाहिँ जहिले पनि हुन्छन्। यो टिनेजर्सका कुराहरू भयो। यसका प्रभावले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ लभमा पर्ने अथवा अट्याचमेन्ट हर्मोनका कारणले गर्दाखेरि चाहिँ अपोजिट जेन्डरप्रति चाहिँ मेललाई फिमेलप्रति, फिमेललाई मेलप्रति त्यो सेक्सुअल हर्मोन्सहरू डेभलप हुने कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ सेक्सप्रति अट्र्याक्ट हुनु यो कुनै नौलो कुरा भएन, अथवा चाहिँ सेक्सुअल जेन्डरप्रति यो सामान्य कुरा भयो। अब यो चिज गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ के भइदिन्छ भने त्यो व्यक्तिले चाहिँ त्यो सम्बन्धलाई व्यवस्थापन गर्न सकेन। त्यो सम्बन्धमा पनि त समस्याहरू आउँछ नि त बसेपछि, चाहे त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड होस्, चाहे त्यो श्रीमान श्रीमती होस्, सम्बन्धमा बसेपछि सम्बन्धमा राम्रा कुराहरू पनि हुन्छन्, नराम्रा पक्षहरू पनि हुन्छन्। त्यो नराम्रो पक्षलाई उसले व्यवस्थापन गर्न सकेन, चाहे त्यो छोरा होस् चाहे त्यो छोरी होस् भने यसले चाहिँ उसको एकाडेमिक पार्टमा डाइरेक्टली इम्प्याक्ट पार्छ। उसको मनमा चाहिँ के हुने भयो भने त्यही चिज सोचेर बस्नुपर्ने भयो, कसरी गर्लफ्रेन्डलाई सम्झौँ, कसरी बोयफ्रेन्डलाई सम्झौँ, कसरी टाइम दिउँ, कसरी उसँग गफ गरौँ, कसरी भेटौँ भनेर हामीले सकारात्मक हिसाबमा सोच्दा सोच्दै पनि मेरो जीवनको जे उद्देश्य हो, मेरो जीवनको जुन गोल हो, मेरो जीवनको जुन सपना हो, त्यो सपनाको समय त मैले यता पनि खर्चिनु पऱ्यो नि त। अब सपनाको समय यता मायामा मैले खर्चिँदै गर्दा मेरो सपनाको समय त थोरै हुने भयो। त्यो थोरै भइसकेपछि त अनि बिस्तारै हामीले खोजे जस्तो रिजल्ट आउँदैन। त्यही भएर केही चिज पाउनका लागि केही चिज गुमाउनुपर्छ भने जस्तै तपाईँले सपना चाहनु भएको छ, फोकस देख्नु भएको छ भने सायद तपाईँले कुनै चिज गुमाएर अहिले चाहिँ म मेरो भविष्य, म क्यारियर बनाउँछु र जब म क्यारियर बनाउँछु त्यसपछि चाहिँ फेरि म मेरो सम्बन्धका कुराहरू, मेरा मायाका कुरालाई अगाडि बढाउँछु भन्ने कुरा त्यो व्यक्तिको स्वयंको निर्णय हो। र तर यसका कारणले गर्दाखेरि एङ्जाइटी, डिप्रेसन भएर अथवा लिभिङ टुगेदरमा बस्ने कन्सेप्ट काठमाडौँमा एकदमै बढिरहेछ। केटाकेटी सँगै बसे 5-7 वर्षसम्म लिभिङ टुगेदरमा बसे, बसिसकेपछि एउटा समयपछि केटा र केटीको बिचमा फाटो आयो। फाटो आइसकेपछि अब छुट्टिने बेलामा चाहिँ केटाभन्दा पनि अझै केटीलाई बढी प्रभाव पर्ने, समाजले के भन्ला, म परिवारमा कसरी जाने, अब 5-7 वर्षदेखि म यहाँ लिभिङ टुगेदरमा बसेको थिएँ, उसँग बिहा गर्छु भनेर भन। अब यो के भने लिभिङ टुगेदरको कन्सेप्ट त राम्रै होला, तर नेपाली समाजले यसलाई पूर्ण रूपमा स्वीकार्न नसकेको अवस्थामा चाहिँ यो चिजले चाहिँ त्यो व्यक्तिमा चाहिँ प्रभाव पार्दो रहेछ। र त्यसका कारणले गर्दाखेरि चाहिँ ती व्यक्तिहरू चाहिँ स्ट्रेसमा जाने, एङ्जाइटीमा जाने, डिप्रेसनमा जाने, यस्ता खालका यङ जेनेरेसन्सहरू पनि बढ्दो रूपमा हामी थियौँ आइराख्नु भएको छ।
सामाजिक सञ्जाल जब आयो, जब मान्छेहरू अहिलेको किशोर किशोरीले सामाजिक सञ्जाल चलाउन थाल्नुभयो, त्यो आफ्नो कुरा भएको थियो होला। तर त्यहाँ चाहिँ के छ भने त्यो मन भएको कुरालाई फेरि सामाजिक सञ्जालमा व्यक्त गर्ने, एक दिन व्यक्त गर्ने पत्याइँदैन होइन, दुई दिन गर्ने, त्यस पछाडि निरन्तर त्यो मनमा केही लाग्यो भने आज स्याड लाइफ होइन, आज मेरो दुःखको दिन, मलाई कसैले बुझेन, सबैलेदेखि म टाढा जाँदैछु लेख्ने। अब त्यो लेखिरहँदा कसैलाई बानी पनि पर्छ कि, जस्तै मैले एउटा कुरालाई अचानक एक दिन हालेँ भने अर्कोलाई आश्चर्य लाग्छ, तर मैले त्यो कुरालाई दिनदिनै गर्दै गएँ भने यो मान्छे यस्तै रहेछ भन्ने हुन्छ। तर त्यस्तै मान्छेहरूले अचम्म तरिकाले पछि गएर आत्महत्या पनि गरेको देखिन्छ। त्यस्तो बेला त्यो अभिभावकले आफन्तले होइन उसलाई नसम्झेको नलागेको हो कि त्यो एक कुरो त्यो मानसिक समस्या एकदम धेरै रोगी बढी भयो हो कि, हजुरलाई के लाग्छ सर यस्तो कुरा घटनामा?
अब यसलाई यसरी बुझ्नु पऱ्यो। सबभन्दा पहिलो कुरा त हामीले अहिले चाहिँ सम्पूर्ण चिजहरू मोबाइल थ्रु फेसबुकमा अथवा सोसियल मिडियाहरूमा आफ्ना इमोसन्सहरूलाई अथवा आफ्ना थट्सहरू, आफ्ना विचारहरूलाई प्रस्फुटित गर्दै गर्दा अथवा एक्सप्रेस गर्दै गर्दा यसका कारणले गर्दाखेरि चाहिँ म स्वयंलाई, मेरो परिवारलाई र मेरो समाजलाई के प्रभाव पार्दछ भन्ने कुरा हामीले एकदम राम्रोसँग बुझ्नुपर्छ, नम्बर 1।
हो हो
नम्बर 2, हामीले गरिरहेको सम्पूर्ण चिज चाहिँ फेरि मोबाइलले, एल्गोरिदमले अथवा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले सबै निहालिरहेको हुन्छ।
हो
तपाईँले कोही मान्छेले त्यस्तो निराशापनको कुरा राख्यो भने उसको युट्युबमा त्यस्तै निराशापनको कुराहरू आउन सक्छ।
हो
यसलाई भन्छ आर्टिफिसियल इन्टेलिजेन्स। तपाईँले जस्ता जस्ता शब्दहरू प्रयोग गर्नुहुन्छ, प्रचलनमा ल्याउनुहुन्छ र ती चिजहरू युज गर्दै जानुहुन्छ, इन्टरनेटमा, युट्युबमा ले पनि त्यस्तै त्यस्तै न्युजहरू, त्यस्तै त्यस्तै भिडियोहरू तपाईँलाई देखाउँदै जान्छ र उसलाई त्यो चिजप्रति अग्रसरता बढाउँदै लान्छ।
हो
उसलाई त्यसको बारेमा ज्ञान हुँदैन र उसले त्यो हेर्दै गएपछि यो सामान्य भनेर ऊ कुनै घटना घट्न सक्छ। तर यसमा एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने यदि यसलाई सकारात्मक हिसाबबाट हेर्ने हो भने हामी त के भन्छौँ भने यसरी आफ्नो इमोसन्सलाई, आफ्नो फिलिङ्सलाई बिहानदेखि बेलुकासम्म चाहिँ 24 घन्टा यसरी प्रकट नगरौँ। यसो गर्दाखेरि बाहिरबाट हेर्ने मान्छेलाई पनि यो मान्छे बिहान कहाँ जाँदो रहेछ, दिउँसो के गर्दो रहेछ, साँझ के गर्दो रहेछ, सबै कुरा थाहा हुने भएको भएर चोरीका कुरा अथवा चाहिँ कुनै घटनाका कुरा, जस्तै अब म 1 बजीदेखि 7 बजीसम्म अफिस जान्छु भने 7 बजी यो फर्किने रहेछ भनेपछि 7 बजे फर्किँदै गर्दाखेरि छोरी मान्छेलाई थाहा हुने भयो, टार्गेट गर्न मिल्यो होइन।
हो हो त्यो मान्छेलाई त टार्गेटको हुन्छ।
यस्ता खालका चिजहरू, इन्फर्मेसन्सहरू हामीले पुरै यत्तिकै हामीले समाजमा, देशमा बाँड्दै गर्दाखेरि सबै मान्छेले यी इन्फर्मेसनलाई सकारात्मक हिसाबमा हेर्छन् भन्ने नहुन सक्छ। कोही मान्छेले चाह्यो भने त्यसलाई नकारात्मक हिसाबमा पनि प्रयोग गर्न सक्छ। त्यो कारणले गर्दा यो कुरा एकदमै महत्त्वपूर्ण छ। तर सकारात्मक कुरा चाहिँ कहाँनिर हुनसक्छ भने यदि कोही मान्छेले चाहिँ जस्तै अहिले तपाईँले भनेको जस्तै शब्दमा अब म जाँदैछु टाढा, यहाँ बसेर केही फाइदा छैन भन्ने खालको म्यासेज गऱ्यो भने चाहिँ त्यो चाहिँ इन्डिकेसन अफ डिप्रेसन अथवा इन्डिकेसन अफ सुसाइड केही हुनसक्छ। त्यस्तो खालको चाहिँ भविष्यमा चाहिँ यस्तो खालको नकारात्मक सोच आएको भएर बाबुआमाले त्यो कुरा देख्ने बित्तिकै तुरन्त प्रम्प्ट एक्ट गर्नु पर्यो। मेरो छोराले किन यस्तो लेख्यो, मेरो छोरीले किन यस्तो लेख्यो, म आज चाहिँ छोरासँग बसेर कुरा गर्छु, म आज चाहिँ छोरीसँग बसेर कुरा गर्छु, उसको मनमा यो भाव किन आयो भनेर बाबुआमा अलिकति सतर्क हुन पायो भने अथवा अलिकति सतर्क हुने मौका त मिल्यो नि त। भनेपछि यसलाई मैले भने सकारात्मक हिसाबमा हेर्दाखेरि चाहिँ अनि बाबुआमाले बसेर यसको विषयमा कुरा गऱ्यो भने सायद त्यो छोराले त्यो छोरीले केही भन्ला कि, त्यसो भयो भने नजिकैको काउन्सिलर, साइकोलोजिस्ट, डक्टर तिमी लान मिल्ला कि। भनेपछि यो एउटा सकारात्मक हिसाबमा हेर्दाखेरि चाहिँ यो कुरा हो। तर पनि हामी स्टिल के भन्छौँ भने तपाईँले बिहानदेखि बेलुकासम्म गरेका सम्पूर्ण अनुभवहरू, सम्पूर्ण व्यक्तिगत आफ्ना चिजहरू चाहिँ यसरी मोबाइलमा राख्ने काम चाहिँ नगरौँ।
नेपालमा बढी देखिने मानसिक रोगहरू के के हुन् डाक्टर साहब?
अहिले त सबभन्दा कमनली देखिएको समस्या भनेको एङ्जाइटीको समस्या हो। एङ्जाइटी चाहिँ एकदमै कमन छ। एङ्जाइटी भनेको मन डराउने, आत्तिने, ढुकढुक हुने, सास फेर्न गाह्रो हुने, मलाई केही पो भइहाल्छ कि, म मरि पो हाल्छु कि, मलाई ठुलो रोग लाग्यो कि, यो एङ्जाइटीको समस्याहरू चाहिँ एकदम कमन छ।
हो
त्यस्तै अर्को कमन समस्या भनेको अनिद्राको समस्या, इन्सोम्निया। मान्छेहरू चाहिँ मोबाइल प्रयोग गर्ने, इन्टरनेट प्रयोग गर्ने, टेक्नोलोजी प्रयोग गर्ने, पुरै संसार हाम्रो मोबाइलमा छ। त्यो हुँदाखेरि चाहिँ के भयो भने 12 बजे, 1 बजे, 2 बजेसम्म चाहिँ नसुत्ने र 8 बजे, 9 बजे उठ्ने बच्चाहरू। मसँग बच्चाले आएर के भन्नुहुन्छ भने सर म त अब के भने भोलि बिहान 6 बजेको 7 बजेको जाँच छ, सुत्दा 2 बज्छ, उठ्दा 10 बज्छ, म उठ्दा जाँचै सकिन्छ, भोलि एक दिनलाई मलाई 6 बजेलाई उठाइदिनु पऱ्यो हजुर भन्दै आउँछन् स्टुडेन्टहरू, टिनेजर्सहरूलाई। हेर्नुहोस्, भनेपछि यो अनिद्राको समस्याले कुन लेभलमा हानेको छ because of the internet and technology भन्ने कुरा। म्यासिभ इन्सोम्निया, यति इन्सोम्निया सायद मैले कहिले देखेकै थिइनँ, यति अनिद्राको समस्या। त्यस्तै डिप्रेसन त्यत्तिकै कमन होइन। मान्छेलाई कुनै चिजप्रति पनि खुसी छैन, मान्छेले आफूले पाएको प्राप्तिप्रति उसलाई खुसी छैन, खालि कम्पिटिसन छ। उसले यहाँ जिते पनि ओहो मैले भन्दा राम्रो अर्को मान्छेले गरेको छ, अर्को भन्दा समाजले गरेको छ, समाजभन्दा देशले गरेको छ, देशभन्दा अमेरिकामा बस्ने राम्रो गरेको छ। त्यो डिसेटिस्फ्याक्सन चुलियो के पुरै संसारसँग उसले आफूलाई कम्पेयर गर्यो र संसारलाई जित्नलाई त त्यति सहज र त्यति छिटो पनि छैन,
छैन, आफू स्वस्थ पनि हुनु पर्यो।
आफू स्वस्थ पनि हुनु पर्यो।
आवश्यकता र चाहना छुट्याउन नसक्दा पनि यस्तो हुनसक्छ कि?
एकदमै हुनसक्छ। तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। आवश्यकता भनेको चाहिँ मान्छेको दैनिकी अथवा गाँस बास कपासका लागि चाहिने बेसिक निड्सका कुराहरू भए, यी भनेका हाम्रा आवश्यकताहरू।
हो
चाहना भनेको म सादा बसमा पनि जान सक्छु, म ट्याक्सी लिएर पनि जान सक्छु, म बाइकमा पनि जान सक्छु अफिस जाँदा, 20 लाखको कार पनि किन्न सक्छु। मैले 20 लाखको कार देख्दा 50 लाखको अर्को देखिन्छ, 50 लाखको गाडी देख्दा 1.5 करोडको गाडी देखिन्छ। यो असीमित चाहनाहरू भए। आवश्यकता के हो? मलाई जुन चिज नभए हुँदैन, यति भएन भने चाहिँ मेरो घर व्यापारै चल्दैन भन्ने खालको अवस्था के हो? सफल हुनलाई चाहिने चाहना के हो? चाहना पनि ठिक छ, तर त्यो चाहना अनुसारको एक्टिभिटी हामीले नगर्ने, तर मोबाइलमा चाहिँ अरूले पाएको चाहना देखेर मलाई पनि त्यो सबै चिज चाहियो भन्ने चाहना सबैसँग हुनु, तर त्यो खालको मेहनत गर्न पनि म तयार छैन, त्यो खालको त्याग गर्न पनि म तयार छैन, त्यो खालको विस्डम इन्टेलेक्ट पनि मसँग छैन र त्यसको लागि मसँग हतपर्खाइ पनि छैन, मलाई हतार छ। अर्को मान्छेले गाडी चढेको देख्यो भने बाइकमा भएको मान्छेलाई भोलि नै गाडी चाहियो। यो हतारको जिन्दगी जुन बाँचिरहेका छौँ यसले पनि कहीँ न कहीँ मनमा प्रभाव पारिरहेको छ।
नेपालमा पछिल्लो समय आत्महत्याको दर बढेको हो कि तपाईँलाई सोधेँ मैले, कारण चाहिँ के होला यस्तो?
आत्महत्याको दर त मलाई चाहिँ बढेको जस्तो लाग्छ, तथ्याङ्कहरू के छन् तर किनभने मैले अस्ति मैले के पनि भन्छु भने जस्तै मैले दिनमा 60 देखि 70 जना पेसेन्ट हेर्दै गर्दा तपाईँलाई अचम्म लाग्ला 15 देखि 20 जना बिरामी मसँग सुसाइडल आइडिएसन भनेको यो जिन्दगी बाँचेर किनै रहेछ र, यो जिन्दगी बाँच्नुको अर्थ के रह्यो र, देश घरै छोडेर देशै छोडेर संसारै छोडेर जाँदाखेरि पनि त खासै केही फरक पर्छ जस्तो त लाग्दैन मलाई। म जाँदै गर्दा मेरो परिवारलाई मेरो समाजलाई त राम्रै हुन्छ भन्ने म ठान्दछु भन्ने र आफूले सुसाइडको प्लान गराएका अथवा आत्महत्या गरि नै सकेर एटेम्प्ट गरेर हामीले बचाएका परिस्थितिहरू अथवा चाहिँ आत्महत्याका लागि दबाई खाएर प्रयास गरेका अथवा हातहरू काट्ने गरेका यस्ता खालका धेरै व्यक्तिहरू हामी थिमाइरहनु भएका छन्। अब यसको कारण तपाईँले मलाई सोध्नुभयो मोस्ट कमन कज के हो भनेर सोध्नुभयो भने सबभन्दा पहिलो कमन कज त डिप्रेसन नै, आफ्नो मनको भावलाई सही ढङ्गले प्रकट गर्न नसक्नु, नपाउनु या मेरो परिवार या समाजले त्यसको लागि मौका नदिनु, त्यो एउटा प्रमुख कारण हो। दोस्रो कारण हामीले हेऱ्यौँ भने सब्सट्यान्सहरूको कारण हो, एडिक्सन, रक्सीको कुलत, गाँजाको कुलत, ट्याब्लेटको, रक्सीमै दबाई हालेर मान्छेले मर्नका लागि खाइरहेका छन्। त्यो कुलतमा ऊ खाएर टिल्ल छ अनि त्यही रिसमा त्यही आवेगमा यो संसारमा बाँचेर काम छैन, पहिलेदेखि ऊ डिप्रेसनमा भएको कारणले गर्दा रक्सी खान्छ, रक्सी खाएपछि उसलाई आत्महत्या गर्ने हिम्मत आउँछ, किनभने त्यतिखेर त मुड अलिक बलियो हुन्छ। डिप्रेसनमा कतिपल्ट यस्तो हुन्छ कि उसले आत्महत्या गर्ने हिम्मत पनि गर्दैन, रक्सी खाएपछि मुड अलिकति एलिभेट हुन्छ, त्यही एलिभेट भएको बेलामा अब यही बेलामा म मर्न सक्छु भनेर उसले आत्महत्याको लागि प्रयास गर्ने व्यक्तिहरू पनि प्रशस्त मात्रा छन्। अर्को समस्या छ सिजोफ्रेनिया भन्ने समस्या। सिजोफ्रेनिया भन्ने समस्यामा चाहिँ शङ्काको समस्या हुन्छ र यसमा चाहिँ मानिसले आत्महत्याको प्रयासहरू गर्छ। त्यस्तै बाइपोलर अफेक्टिभ डिसअर्डर भन्छ, यसमा पनि व्यक्तिले आत्महत्याको प्रयास गर्छ। तर अब यी त डायग्नोस्टिक कुराहरू भए, तर मसँग आएका जनमानस चाहिँ के कारणले गर्दा सुसाइड गर्न खोजिरहेछन् भन्ने एउटा त्यही मैले अघि भने जस्तै इकोनोमिक क्राइसिस, एकाडेमिकको फेलुअर, मैले जिन्दगीमा केही गर्न सकिनँ, मैले मेरो अचम्म लाग्छ 17 वर्ष 18 वर्षको बच्चाले के भनिरहेछ भने म मेरो बाबुआमालाई केही गर्न सकिनँ, मैले मेरो बाबुआमालाई खुसी दिन सकिनँ, मेरो बाबाआमाको लागि म बोझ भएँ, त्यही भएर म मरेँ भने त मेरो बाबुआमालाई सजिलो हुन्छ, मैले पढ्न पनि सकिनँ, मैले केही पनि गर्न सकिनँ, मैले पैसा कमाएर दिन सकिनँ। 18 वर्षको बच्चा, 16 वर्षको बच्चा, 15 वर्षका छोरी मान्छेहरू त्यो भनिरहेका छन् जब बाबुआमाले चाहिँ लोनमा परेर डुबेर चाहिँ उनीहरू चाहिँ मुद्दा मामिलामा गइरहेका छन्, इकोनोमिक क्राइसिस झेलिरहेका छन्। बच्चाहरूको मनमा त्यो भाव आएको देख्दा 14 वर्षमा म छक्क परेर उनीहरूलाई निहालेर हेर्छु र त्यसका कारणले गर्दा ती बच्चाहरू डिप्रेसनमा गइरहेका छन्।
बाबुआमाले छोरो 17 वर्षको उमेरमा उसले मेरो हाम्रो चाहना पुरा गरेर सोचेका हुँदैनन्, तर छोराहरूले मैले गर्न सकिनँ, मैले बाबाआमाको सपना पुरा गर्न सकिनँ, त्यो सोचाइले चाहिँ एकदम इफेक्ट पारेको हजुरको निष्कर्ष।
हुँदैन। राइट। त्यो प्रगति गर्ने, ग्रोथ गर्ने, सक्सेस गर्ने चाहनामा बच्चा बच्चीहरूलाई पनि त्यसले हानेको देख्दा मलाई छक्क लाग्छ। किनभने मलाई त खै 20-21 वर्षमा पनि 22 वर्षमा पनि त्यस्तो धेरै टाउको दुखाइ हुन्छ, सबैले मैले जस्तो मौका नपाउला, त्यो एउटा पाटो होला। बट इभन then तपाईँले सर्टेन टाइम पढेर सर्टेन टाइम काम गर्न सक्नुहुन्छ नि त। अब म बिहानदेखि बेलुकासम्म काम गर्छु, पैसा कमाउँछु भनेर 8 कक्षा 9 कक्षा पढ्दै गरेको छोरी मान्छेले आएर मलाई भन्दै गर्दा मेरो बाउलाई गाह्रो भयो, मेरो आमालाई गाह्रो भयो, मेरो बाबाआमासँग पढाउने पैसा छैन, हो उनीहरूले व्यक्त गर्न सक्दैनन्, तर म चाहिँ उनीहरूलाई पैसा कमाएर दिन चाहन्छु भन्दै गर्दाखेरि यो परिवारको दोष हो कि यो समाजको दोष हो कि अथवा हाम्रो समाज कता जाँदैछ अथवा हामी कता जाँदैछौँ भन्ने कुरा चाहिँ आउँछ।
डाक्टर साहबले अघि म कहाँ अलि साह्रै भएका आउँछन् भन्नुभयो। अब तपाईँ मानसिक रोग विशेषज्ञ भइरहँदा जस्तो सुरुमा भर्खर भर्खर मानसिक समस्या भएर कहाँसम्म कहाँ उपचार गर्न भएका आउँछन् कि एकदम जटिल भएका आउँछन्, धेरै केस कुन छ अहिले?
अब यो चाहिँ दुइटै छ। अब सामान्य केसहरू पनि कम्पेरिटिभली पहिला जस्तो अवेरनेस अलिकति मिडियाको सहयोगको कारणले गर्दा अवेरनेस चेतना भएको मान्छे भएर अर्ली स्टेजमा आउने सङ्ख्या पनि बढ्दैछ। तर प्राय चाहिँ आए पनि म दबाई खान्न, म उपचार गर्दिनँ, म सल्लाह लिन मात्रै आएको। जस्तै ऊ सेभर डिप्रेसनमा छ, ऊ आत्महत्या गर्न तयार छ तर ऊ दबाई खान तयार छैन। किनभने त्यो नकारात्मक हामीलाई बिलिफ सिस्टम भन्छौँ नि, डिसफङ्सनल बिलिफ सिस्टम अथवा चाहिँ मिसकन्सेप्सन। दबाई खायो भने मेरो ब्रेन बिग्रन्छ, म बौलाउँछु कि भन्ने डरले म बरु लड्छु, म आत्महत्याबाट पनि लड्ने प्रयास गर्छु, तर म मानसिकको दबाई खान्न, यो खायो भने म बौलाउँछु र मलाई डाक्टरले जिन्दगीभरि दबाई खुवाउँछ भन्ने डरले बिरामी अस्पतालसम्म आइपुग्दा पनि सहयोग लिन डराइरहेको अवस्था पनि फेरि उत्तिकै छ।
नेपालमा पछिल्लो समय बालबालिकाले पनि आत्महत्या गरेको हामी देख्न, पढ्न र सुन्न पाउँछौँ। चितवनमा 14-15 वर्षको बच्चाले आत्महत्या गरेको हामीले खबर सुन्यौँ। केही समय अगाडि सुर्खेतमा 10 वर्षको बच्चाले सुत्ने बेडको त्योमा आत्महत्या गरेको देख्यौँ। यही प्रसङ्गलाई मैले जोड्न खोजेको। बालबालिकाले के कारणले यसरी आत्महत्या गर्छन् होला हजुरको विचारमा?
अब यो चाहिँ अलिकति कठिन प्रश्न हो, तर चाहिँ तपाईँले भने जस्तै गरेर पहिलाभन्दा हामीले 10-11 वर्ष 12 वर्षका बच्चाहरूले पनि यस्तो खालको कुराहरू देखे चाहिँ सुसाइड गर्न खोजेको, त्यो मात्रै होइन, मसँग अस्ति भर्खर मात्रै 10-11 वर्षको बच्चाले चाहिँ आफ्नै बुवाको बेल्ट निकालेर आफूलाई चाहिँ ह्याङ्गिङ गर्न खोजेको, त्यो खालको स्टोरी पनि हामीसँग त्यस्ता स्टोरिजहरू प्रशस्त छन्, नभएको होइन। तर जब हामी बच्चालाई सोध्न खोज्छौँ, जम्मा दुईवटा कारण देख्छु म। एउटा कारण चाहिँ डिप्रेसनै जस्तो लाग्छ मलाई, तर कता कता मलाई के लाग्छ भने हाम्रो मिडियाको प्रयोग र मिडियाको प्रभाव, मिडियाका सकारात्मक पक्ष पनि त्यति नै छन्, मिडियाका नकारात्मक। बेसिकली मिडिया भन्दै गर्दा मैले यहाँ इन्टरनेटलाई जोड्न खोजिरहेको छु, युट्युबहरूलाई जोड्न खोजिरहेको छु। युट्युबमा विश्वभरिका चिज आउँदै गर्दा बच्चाहरूले त्यसबाट अग्रेसन पनि सिकिरहेका छन्, भोइलेन्स पनि सिकिरहेका छन्, होइन? तपाईँले हेर्नुभयो भने बच्चाहरूले हेरेका कार्टुनमा तपाईँ के देख्नुहुन्छ? एउटाले अर्कोलाई मारेको देख्नुहुन्छ, बन्दुक बुरुरु पड्किएको देख्नुहुन्छ, अर्काले अर्कालाई लखेटेको, टाउको काटिदिएको, यो गरिदिएको। तपाईँ कार्टुन्सहरू हेर्नुभयो भने यो सरप्राइज टु सी कि त्यहाँ बच्चाहरूलाई रमाइलो गराउनका लागि बेसिकल्ली पनिसमेन्ट, पिटेको, यताबाट चाहिँ एउटा पावरफुल मान्छे आएको, मेरो बेबीले हेरेको कार्टुनहरू हेर्छु म, कहिलेकाहीँ त्यो हेर्दाखेरि त्यहाँ पनि हिंसा भेट्छु म, त्यहाँ पनि एग्रेसन भेट्छु, होइन? त्यो हेर्दाखेरि बच्चाहरू खुसी भएको देख्छु। त्यहाँ एउटा हिरोले चाहिँ एउटा हिरो जस्तो एउटा बनाइएको हुन्छ र अर्को गुन्डा जस्तो बनाइएको हुन्छ, त्यसलाई चाहिँ उसले मारेको, हत्या गरेको चिजहरू सानो 7 वर्ष 8 वर्ष जुन चिज हामी पहिला 18 वर्ष 20 वर्षपछि सुन्थ्यौँ, त्यो बच्चाहरूको मनमा रिपिटेडली हालिएको छ विभिन्न माध्यमबाट। त्यो बच्चाहरूलाई हामी के भन्छौँ भने बच्चाहरूले कसरी सिक्छन् त? बच्चाहरूले तपाईँले भनेको कुराबाट मात्रै सिक्दैनन्, बच्चाहरूले आफूले देखेको कुराबाट सिक्छन्। त्यसलाई भन्छौँ हामी अब्जर्भेसनल लर्निङ। यो भनेको के हो भने बच्चाले के सुनिरहेको छ, बच्चाले के देखिरहेको छ र बच्चाले के भोगिरहेको छ, त्यसैको आधारमा उसले आफ्नो जीवनका निर्णयहरू गर्छ। उसको बुद्धि, उसको विवेक, उसको चेतनाको प्रयोग उसले गर्न सकेको हुँदैन त्यो उमेरसम्म। यो सही र गलत भनेर छुट्याउन सक्दैन। त्यही भएर तपाईँलाई अचम्म लाग्ला ती व्यक्तिहरूलाई, बच्चाहरूलाई हामीले किन बाबा तिमीले किन बेल्ट लगाएर यस्तो सुसाइड गर्यौ भनेर त्यो बच्चालाई सोद्धाखेरि मलाई बच्चाले के आन्सर दिन्छ? होइन डाक्टर साहब, मैले त्यस्तो गरेको होइन, मलाई त केही यादै छैन, म त यत्तिकै बसेको थिएँ, बस्दा बस्दै कसरी कसरी घाँटीमा आएर त्यो बेल्ट आयो अनि म झुल्लिन पुगेछु। ल हेर्नुहोस्, भनेको मतलब के भने उसको अनकन्सियस माइन्डले त्यो मेमोरीलाई लस गरिदिन्छ। That is unconscious amnesia.
मानव कल्पनामा डुबिरहेको छ त्यो गरेको कुरा।
उसले घटना घटेको कुरा उसलाई ज्ञानै छैन, तर उसले त्यो घटना घटिसक्यो र उसले त्यो आफैले गरेको छ, तर ऊ अवेर छैन त्यो कुराप्रति, चेतना छैन। किनभने त्यो विवेकको अथवा हामी सेरेब्रल कर्टेक्सको भन्छौँ, ब्रेनको त्यो लजिकल सेन्स जुन चाहिँ डेभलप हुनुपर्थ्यो फ्रन्टल, त्यो कर्टेक्सहरू प्रपरली डेभलप भएको छैन। अनि उसलाई यसको कन्सिक्वेन्सेसको बारेमा थाहा छैन, उसलाई यसको कम्प्लिकेसन्सको बारेमा थाहा छैन, तर उसलाई आत्महत्याको बारेमा थाहा छ। यसरी यस्तो गर्ने हो भन्ने थाहा छ, तर किन गर्ने, के का लागि गर्ने, रिसाएपछि यस्तो गर्ने है, रिसमा गर्ने है भन्ने एक लेभलको ज्ञान उसले त्यो मिडियाबाट, त्यो विभिन्न माध्यमबाट उसले ज्ञान पायो। तर त्यो गरेपछिको मैले के समस्या पाउँछु, मेरो स्वास्थ्यलाई के समस्या हुन्छ, यसले मेरो परिवारमा के प्रभाव पार्छ, समाजमा के प्रभाव पार्छ, त्यो बिचरा बच्चालाई त्यसको बारेमा कुनै पनि ज्ञान छैन। त्यही भएर हामीले इन्टरनेट हेर्दै गर्दा, मोबाइल दिँदै गर्दा तपाईँको बच्चाले के कन्टेन्ट हेरिरहेको छ, के तपाईँले त्यसलाई मोनिटर गरिरहनु भएको छ?
हो, एकदम महत्त्वपूर्ण कुरा।
यो सबभन्दा महत्त्व।
अब यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ? हामीलाई थाहा छ बालबालिकाले मोबाइल दिनुहुन्न, यस्तो गर्छन् भन्ने, तैपनि हामीले दिन हुन्न भन्दा भन्दा पनि दिइरहेका हुन्छौँ कि यसलाई कसरी नियन्त्रण गर्ने? नदिउँ त, ओहो यो अहिले यस्तो जमानामा बालबालिकालाई ज्ञान हुँदैन, अब मोबाइल चलाउन नदिएर पनि हुन्छ त, मोबाइलबाट अनेक कुरा सिक्छन् त, बालबालिका सिक्ने भनेको अहिले त टेक्निकल जमाना हो, आधुनिक जमाना हो भन्छन् कि, भन्छौँ हामी। फेरि दिउँ त परिणाम त्यस्तो आउँछ।
सबभन्दा पहिलो कुरा त के बुझ्नु पर्यो भने अघि मैले भने जस्तै गरेर अब विज्ञानले प्रगति गर्दै जाँदा टेक्नोलोजी, आर्टिफिसियल इन्टेलिजेन्सहरू आउनु नर्मल कुरा हो। यो अझै बढ्दै जानेवाला छ र यसले समाजलाई एक लेभलमा थ्रेट गर्दै लानेवाला छ, यसमा कुनै दुविधा रहेन। अहिले जसले यो इन्टरभ्यू सुनिरहनु भएको छ उहाँहरूले के कुरा बुझ्नुपर्छ भने बच्चाहरूले लामो समयसम्म मोबाइल हेर्दै गर्दा बच्चाको निद्रा बिग्रन्छ, बच्चाको अटेन्सन हुँदैन, बच्चाको कन्सन्ट्रेसन हुँदैन, बच्चाले पढ्दैन। तपाईँले मलाई आएर सोध्नुहुन्छ नि मेरो बच्चाले पढेन, मेरो बच्चा स्कुल जान मान्दैन, it's because of the internet. यो टेक्नोलोजीको कारणले गर्दाखेरि उसले जान मान्दैन। किन जान मान्दैन म त्यसको पनि उत्तर दिन्छु।
बच्चाले त्यत्तिकै आएर ड्याडी ड्याडी मलाई एकदम बोर फिल भइरहेछ भन्छ घरमा बसी बसी, बिना कारण भनिदिन्छ।
हो, बिना कारण पढ्दा पढ्दै मोबाइल हेर्दा हेर्दै।
तपाईँ अचम्म पर्नुहुन्छ। मोबाइल हेर्दा हेर्दै पढ्दा पढ्दै पनि भनिदिन सक्छ, मोबाइल हेर्दा हेर्दै पनि भनिदिन सक्छ। अब यो हुँदा हुँदै पहिला म तपाईँको प्रश्नको उत्तर दिन्छु कि कसरी बचाउने। सबभन्दा पहिला त तपाईँले इन्टरनेटको लागि तपाईँ आफै अनुशासित बन्नुहोस्।
हो,
आफूले टेलिभिजन हेर्ने, आफूले मोबाइल हेर्ने, आफूले दिनमा 8 घन्टा मोबाइल चलाउने, अनि बच्चालाई चाहिँ तैँले मोबाइल नहेर तखुरुक्क पढ भन्यो भने बच्चाले मान्दैन। बच्चालाई तपाईँले पढाउनु छ भने तपाईँले पनि बसेर पढ्नुपर्छ। बच्चालाई खेल भन्दै हुनुहुन्छ भने तपाईँ पनि बच्चासँगै खेल्नुपर्छ। तपाईँ क्वालिटी टाइम दिन सक्नुहुन्न भने तपाईँले बच्चालाई तैँले यो गरिनस् भनेर भन्न पाउनुहुन्न। सबभन्दा पहिला सुध्रिन हामी जरुरी छ। हामी फेसबुक चलाउने, हामी पब्जी चलाउने, हामी टिकटक हेर्ने र बच्चालाई कार्टुन हेर्न नदिने, यो कतिसम्म सत्य कुरा हो?
हो,
र यसले तपाईँले भनेको कुरा तपाईँको बच्चाले मान्छ? तपाईँ बच्चाको लागि आइडियल प्यारेन्ट हो।
हो,
मेरो बाउले, मेरो आमाले जे जस्ता क्रियाकलापहरू गर्छन्, जे जस्ता शब्दहरू प्रयोग गर्छन्, मेरो बच्चा भविष्यमा त्यस्तै बन्छ। भनेपछि सुरुवात बच्चाबाट होइन, सुरुवात तपाईँबाट हुनुपर्छ। दोस्रो कुरा, टाइमिङ बनाउनुपर्छ, लिमिट राख्नै पर्छ। 2 घन्टाभन्दा बढी चलाइस् भने you will get punishment and that has to be very hard and strong.
हो,
2 घन्टा राख्ने, 3 घन्टा राख्ने, 4 घन्टा राख्ने, त्यो तपाईँको कुरा हो। जब तपाईँ आफू डिसिप्लिनमा आउनुहुन्छ अनि तपाईँ बच्चालाई डिसिप्लिनमा राख्न सक्नुहुन्छ। तिमी 2 घन्टा खेलेर आऊ, खेलेर आइसकेपछि तिमी 1 घन्टा मोबाइल चलाउन पाउँछौ। तिमी 2 घन्टा पढ, पढेपछि 1 घन्टा मोबाइल चलाउन पाउँछौ। भनेपछि त उसले के हुन्छ, त्यो 1 घन्टा मोबाइल पढ्न चलाउनका लागि 2 घन्टा पढ्न बाध्य हुन्छ। ऊ त मोबाइल चलाउन ज्यान गए पनि छोड्नेवाला छैन।
छैन छैन छैन।
भनेपछि त्यसमा एउटा सकारात्मक चिज जोडिदिनुहोस्, त्यसमा खेल पनि जोडिदिनुहोस्, त्यसमा पढाइ पनि जोडिदिनुहोस्। तिमी हजुरबासँग गएर 1 घन्टा गफ गरेर एउटा हजुरबासँग कथा सुनेर आऊ, त्यसपछि तिमीलाई म आधा घन्टा मोबाइल चलाउन दिन्छु। तिमी गएर गमलामा सबै पानी हालेर आऊ, पानी हालेर आइसकेपछि तिमीलाई म आधा घन्टा मोबाइल चलाउन दिन्छु। मैले भन्न खोजेको उदाहरण कि तपाईँ यसरी जोड्न सक्नुहुन्छ कि उसले त्यसलाई पनिसमेन्ट पनि नठानोस् र उसले जीवनमा नयाँ चिज बिस्तारै उसले पानीसँग खेल्दै जान्छ, बगैँचासँग खेल्दै जान्छ। उसलाई त्यो बगैँचामा बस्दा बस्दै रमाइलो लागेर के थाहा, ऊ 1 घन्टाको सट्टा 2 घन्टा बस्दै पनि ठिक छ, 2 घन्टा पढ्नु सट्टा 3 घन्टा पढे पनि सक्यो।
हो,
त्यो तपाईँको लागि फाइदा। हजुरबासँग बसेर ऊ 2 घन्टा 3 घन्टा गफ गर्छ भने पनि तपाईँको लागि फाइदाको कुरा भयो।
हो,
1 घन्टा 2 घन्टा र एउटा समय भयो। र अहिले मैले भने जस्तै कन्टेन्ट, तपाईँको बच्चालाई मोबाइल चलाउन दिनु छ भने तपाईँले बच्चालाई के हेर्न दिने? मोबाइल हेर्नु मात्रै समस्या होइन, बच्चाले के हेर्दैछ त्यसैका आधारमा उसको विचार बन्दैछ, त्यसैका आधारमा उसलाई डिप्रेसन भइरहेछ, त्यसैका आधारमा उसलाई सुसाइड भइरहेछ, त्यसैका आधारमा ऊ मार्क जुकरबर्ग बनिरहेछ, त्यसैको आधारमा ऊ विश्वको सबभन्दा धनी मान्छे बनिरहेछ।
के हेर्छ? हो,
टेक्नोलोजीको प्रयोग गरेर तपाईँ खरबपति पनि बन्न सक्नुहुन्छ, तपाईँ डिप्रेसन र सुसाइडमा जान पनि सक्नुहुन्छ। कि बच्चाले किन घर के अरे मोबाइल धेरै चलाउँछ अथवा बच्चाले किन स्कुल जान मान्दैन, म त्यसको उत्तर दिन्छु।
भन्नुहोस् न। हुन्छ।
बच्चा या हामी कसैले किन धेरै मोबाइल हेर्छौँ? यसको बायोलोजिकल थ्योरी छ डोपामिन भन्ने। हाम्रो शरीरमा डोपामिन भन्ने एउटा यस्तो रसायन हो जुन रसायनले चाहिँ तपाईँलाई मोटिभेसन दिन्छ, जसले तपाईँलाई खुसी दिन्छ, प्लेजर दिन्छ, जसले तपाईँको क्रिएटिभिटी अथवा तपाईँलाई जीवनमा काम गर्नलाई पछिल्तिरबाट धकेल्छ, पुस दिन्छ र तपाईँ त्यो काम गर्न सक्नुहुन्छ, मन लागे पनि नलागे पनि। डोपामिन जति जति तपाईँको राम्रो हुन्छ बढ्छ। अब हेर्नुहोस्, हाम्रो सबैको शरीरमा एक लेभलको डोपामिन छ। अब हामीले मोबाइल चलायौँ, मोबाइल चलाएपछि हामीलाई रमाइलो लाग्छ नि, किनभने त्यो डोपामिन बढ्छ।
हो,
डोपामिन जति बढ्दै जान्छ हाम्रो खुसी बढ्दै जान्छ। हामीलाई टिकटकमा नाचेको देख्दा मन खुसी हुन्छ, 10-20 सेकेन्डको रिल हेर्दा रमाइलो लाग्छ, हाम्रो डोपामिन नर्मलबाट बढ्दै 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 गयो। त्यसपछि के हुन्छ, एक ठाउँमा पुगेपछि डोपामिन सकिन्छ, त्यसपछि गएर हाम्रो डोपामिन त्यसपछि तल झर्छ। तल झर्दा नर्मलभन्दा तल झर्छ। नर्मलभन्दा तल झरिसकेपछि के हुन्छ भने हामीलाई पहिला जति खुसी लाग्नुपर्ने हो, जति एनर्जी आउन पर्ने हो, त्यति एनर्जी नै आउँदैन। किनभने जति हुनपर्ने त्यो डोपामिन त तपाईँको मोबाइलले खाइदियो। तपाईँले याद गर्नु होला, कति मान्छे मोबाइल हेरेपछि निदाए जस्तो गर्छ। 2 घन्टा मोबाइल के के नगरे जस्तो, थाके जस्तो, खेतबारी खने जस्तो, थकाइ लाए जस्तो, लट्ठ परे जस्तो, जुम्म परे जस्तो गर्छ।
हो,
त्यो एनर्जी सबै त्यो डोपामिन कम हुँदै गएको कारणले गर्दा खाइदियो। अनि उसलाई फेरि त्यही किसिमको प्लेजर, त्यही किसिमको आनन्द पाउनका लागि अब उसले अरू काम गरेर हुँदैन, त्यही लेभलको पिकमा पुग्नुपर्छ डोपामिन। त्यही लेभलको पिकमा डोपामिन कसले पुर्याउँछ?
हो,
त्यो मोबाइलले मात्रै पुर्याउँछ। So this is not an instrument, this is the addiction. यो कुलतको एउटा यस्तो चिज हो जुन चाहिँ चुरोट र कोकिनको बिचमा छ।
हो।
यो यति पावरफुल छ कि जस्तै कोकिन खाने मान्छे, चुरोट खाने मान्छे, रक्सी खाने मान्छेलाई तपाईँले रक्सी नखा भनेर मान्छ, चुरोट नखा भनेर मान्छ, यो त्यही नै हो।
मानसिक रोगको औषधि अथवा मानसिक रोगको उपचार औषधि खाएर मात्र सम्भव छ कि अरू बेस्ट आइडिया के छ?
यस्तो छ, मानसिक रोग भनेको चाहिँ हामीले यसरी बुझ्नु पर्यो। सबभन्दा पहिला
मन।
मन चाहिँ जसको पनि कमजोर हुनसक्छ। जस्तै मेरो बिहान ठिकै थियो, दिउँसो अलिअलि अल्छी लागेको थियो, दिक्क लागेको थियो, अहिले पनि ठिकै छ, होइन?
हो।
त्यो जसलाई पनि हुनसक्छ, त्यो रोग भएन, त्यो सामान्य कुरा भयो। जीवनमा कुनै चिजले प्रभाव पार्छ, तनाव दिन्छ, त्यो तनावसँग लड्दै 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 गएपछि मान्छेले एक लेभलमा जित्छ। त्यो तनावबाट नै अब तपाईँले मनलाई व्यवस्थापन गर्नुपर्ने काम सुरु हुन्छ। जतिखेर तपाईँ तनावको अवस्थामा हुनुहुन्छ, तनावको अवस्थामै तपाईँले काम गर्नुभयो भने तनावबाट तपाईँ मानसिक रोगसम्म पुग्नुहुन्न। अब तनावबाट मानसिक रोगमा नजानका लागि तपाईँले गर्न सक्ने क्रियाकलाप भनेको सबभन्दा पहिलो भनेको मर्निङ वक अथवा इभिनिङ वक।
मन।
यसले के गर्ने भयो? तपाईँको ब्रेनमा ब्लड सर्कुलेसन बढाउने भयो, अक्सिजन सप्लाई बढाउने भयो र तपाईँको स्ट्रेस हर्मोन्सहरू, कर्टिसल्सहरू सबैलाई रिलिज गरिदिनु भयो र तपाईँलाई राम्रो महसुस गराउने भयो, तपाईँलाई ताजा बनाउने भयो, तपाईँलाई युवा बनाउने भयो। अर्को हुन्छ योगा, प्राणायाम, हामी जस्तै ब्रिदिङ एक्सर्साइज भन्छौँ, अनुलोम विलोम, आनापाना जस्ता विभिन्न टेक्निक्सहरू छन्। र विज्ञानले के प्रमाणित गरेको छ भने प्राणायामसँग तपाईँको मनको सिधा सम्बन्ध छ।
हो।
जस्तै तपाईँ याद गर्नुहोला, जब जब तपाईँलाई रिस उठ्छ, तपाईँले कहिले याद गर्नुभएको छैन, अब तपाईँलाई रिस उठेको बेलामा, तपाईँ आत्तिएको बेलामा तपाईँ आफ्नो नाकलाई हेर्नुहोला। त्यतिखेर तपाईँको नाकको श्वास प्रश्वास यस्तो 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 गर्दै हल्लिँदै गएको हुन्छ, अलि हतारसँग गएको हुन्छ।
हो।
तर तपाईँ शान्तसँग ध्यान गरेको बेलामा तपाईँ नाकलाई हेर्नुहोला, तपाईँको श्वास प्रश्वासलाई हेर्नुहोला। त्यतिखेर ऊ आनन्दले स्मुथली बिस्तारै मजासँग नाकको श्वास प्रश्वास आनन्दले गइरहेको हुन्छ। हेर्नुहोस्, तपाईँको मन शान्त छ, तपाईँको श्वास प्रश्वास पनि शान्त छ, तपाईँको छटपटी छ, तपाईँको मन पनि छटपटी छ। भनेपछि यदि केही गरी मैले प्राणायाम गरेर मैले नाकको श्वास प्रश्वास सधैँ नर्मल राखिराखेँ भने मेरो मन पनि सधैँभरि एक लेभलमा स्टेबल हुने भयो है।
हो।
ध्यानको त्यत्तिकै महत्त्व छ, मेडिटेसनको त्यत्तिकै महत्त्व छ, जङ्गल वकको त्यत्तिकै महत्त्व छ, साथीभाइसँग कहिलेकाहीँ घुम्न जानुको त्यत्तिकै महत्त्व छ। यस्ता खालका विभिन्न क्रियाकलापहरू जुन चिजहरू गरेर तपाईँले आफूले आफ्नो मनलाई चाहिँ खुसी राख्न सक्नुहुन्छ। परिवारसँग घुम्न जाँदा, तपाईँका छोराछोरीसँग बस्दा, समाजसँग गएर घुलमिल हुँदा अथवा समाजलाई कहिलेकाहीँ आफूले सक्ने चिज केही गरिदिँदा नसक्ने मान्छेलाई, यी सबै चिज गर्दाखेरि तपाईँको मन खुसी हुन्छ र यसले तपाईँलाई डिप्रेसनमा, एङ्जाइटीमा लानबाट बचाउँछ। त्यसपछि जब तपाईँ इलनेसमा जानुहुन्छ त्यसपछि चाहिँ जम्मा दुईवटा उपाय छ कि हामी जस्तो डक्टर थिम भेटेर, साइकेट्रिस्टसँग भेटेर दबाई खानु पर्यो, या काउन्सलर, हामी जस्तो डक्टरले पनि काउन्सिलिङ गर्नुहुन्छ अथवा काउन्सलर छुट्टै गर्ने साइकोथेरापिस्टहरू पनि हुनुहुन्छ। डक्टरसँग या काउन्सलरसँग बसेर चाहिँ साइकोथेरापी सेसन, काउन्सिलिङ सेसन अथवा आफ्ना मनका सम्पूर्ण पीडाहरूलाई पोख्ने ठाउँ खोज्नु पर्यो। घर परिवारमा पोख्दा पनि त्यसले सहजता त निम्त्याउँछ, तर प्रोफेसनल मान्छेसँग गएर पोख्नुभयो भने उहाँहरूले तपाईँको समस्यालाई छिटो क्याच गरेर छिटो समाधान निकालिदिन सक्नुहुन्छ। फरक त्यति मात्रै।
यसको उपचार सबैभन्दा राम्रो भनेको चाहिँ आफ्नो मन शान्त छ त सबै राम्रो छ। मनलाई शान्त गर्न सिकौँ, मानसिक रोगबाट बचाउँ। यो मानिसहरूले आत्महत्या गर्छन् नि डाक्टर साहब, यो आत्महत्या गर्दा निर्णय चाहिँ एकदम फास्ट अचानक लिन्छन् कि लामो समयको प्रयासपछि आत्महत्या गर्छन्?
यो देशमा दुइटै कुरा छ। मसँग आउने धेरै यङ जेनेरेसन्सलाई हेऱ्यो भने चाहिँ इम्पल्सिभ भयो, अग्रेसनमा। हिजोसम्म ठिक थियो, आज बिहान गर्लफ्रेन्डले छोडिदिन्छु भने साँझ बच्चाले सुसाइड गर्यो, त साँच्चीकै मलाई माया गरिदिनुहोस् भने तसँग बास म पनि मरिदिन्छु। इक्जाममा फेल भयो, बाउलाई भन्न सक्दिनँ, बाउ एकदम कठोर हुनुहुन्छ, फेल भएको थाहा पायो भने बाउले मार्छन्, सुसाइड अटेम्प्ट। इकोनोमिक क्राइसिस भयो, समस्याबाट समाधान गर्न सक्ने, सुसाइड अटेम्प्ट। एउटा हुन्छ इम्पल्स, बुढा र बुढी झगडा गरे सुसाइड अटेम्प्ट, सासु र बुहारी झगडा गरे सुसाइड अटेम्प्ट, बुहारी बुहारी झगडा गरे। धेरै सुसाइड अटेम्प्ट हेऱ्यो भने चाहिँ रिलेसनसिपका आधारमा, सम्बन्धमा भएका कन्फ्लिक्टका आधारमा सुसाइड गर्न प्रयास गरेको देखिन्छ अचानक।
अचानक।
तर अर्को पक्ष त्यत्तिकै के छ भने लामो समयदेखिको तनाव, केटा मान्छेले चाहिँ आफूलाई लुकाएर राख्ने,
ओहो।
नभन्ने, निराश हुने, कुरा खेल्ने, दिक्क लाग्ने। फेरि नेपाली समाजले चाहिँ के पनि गरिदिएको छ भने केटा मान्छेलाई पूर्ण रूपमा आफ्नो पीडा, आफ्नो कमजोरी भन्ने छुट दिएको छैन।
छुट दिएको छैन आज पनि। छोरी मान्छे रुन हुन्छ, हाम्रो त गीतै छ, लोग्ने मान्छे भएर रुनु हुन्न रे। हाम्रो समाजले के भन्छ भने ए यो त लुते रहेछ, यो त कमजोर रहेछ, यसले आएर यस्तो कुरा गर्ने,
अझ अर्को भन्नुपर्दा नामर्द रहेछ, मर्द हुनुपर्छ।
मर्द हुनुपर्छ, आफू बलियो हुनुपर्छ, यति जाबो कुरासँग लड्न सक्दैन, के गरी खान्छ यो लुतेले।
हो।
ल हेर्नुहोस्, समाजले हामीलाई कसरी परिभाषित गरिदिन्छ। मलाई पीडा छ, म निराशापनमा छु, म दुःखमा छु, तर म मेरै परिवारलाई भन्न सक्दिनँ, मेरै बाउलाई भन्न सक्दिनँ, मेरै आमालाई भन्न सक्दिनँ, मेरै श्रीमतीलाई भन्न सक्दिनँ, मेरै छोरालाई भन्न सक्दिनँ। यिनीहरूले मलाई कमजोर भन्ठाने भने म त घरको मूल व्यक्ति, मैले त सहेर सम्पूर्ण पीडा भोगेर पनि मैले यो घर त बचाउनुपर्छ, या यिनीहरूको अघिल्तिर यिनीहरूले म कमजोर भयो भने यिनीहरू सबै कमजोर हुन्छ भन्ने साइकोलोजिकल प्रभावले, या म कमजोर भएको थाहा पाए पनि मेरो समाजले मेरो परिवारलाई हेप्ला कि, मेरो छोरालाई केही गर्ला कि, मेरो छोरीलाई केही गर्लान् कि, म लडेरै देखाउनुपर्छ।
हो।
ऊ अन्तिमसम्म लडिरहन्छ, मनमा कुरा राखिरहन्छ, लडि नै रहन्छ।
मनमा कुरा राखिरहन्छ।
ऊ परिवारलाई भन्दैन, ऊ समाजलाई भन्दैन,
हो।
र अन्त्यमा एकैपटक गलत निर्णय गर्न बाध्य हुन्छ। यदि उसले त्यो एक्सप्रेस गर्न पाएको भए, उसले त्यो कुरा आफ्नो परिवारलाई भन्न पाएको भए, यदि समाजले केटा मान्छेले पनि केटी मान्छेले जस्तै रुन मिल्छ है, केटी मान्छेले जस्तै केटा मान्छेले पनि आफ्ना सम्पूर्ण कुराहरू व्यक्त गर्न मिल्छ है, केटा मान्छेहरूलाई पनि कहिलेकाहीँ पीडा पर्छ है, केटा मान्छेलाई पनि गाह्रो हुन सक्छ है, उनीहरू पनि निराशामा जान सक्छन् है। हामी त यस्तो खालको समाज बनाइरहेका छौँ कि केटा मान्छे भनेको ढुङ्गा हो कि भगवान हो कि दैवी शक्ति हो कि, उसलाई त मनको कुनै समस्या हुन सक्दैन। जति पनि समस्या हुन्छ केटी मान्छेलाई हुन्छ र त्यो पनि कमजोर मन भएकालाई हुन्छ। रोग लाग्नु भनेको कमजोर मनको उपजता भन्ने खालको हाम्रो नकारात्मक सोचका कारणले गर्दा यी सबै घटनाहरू घटिरहेका छन् र यसमा हाम्रो समाज र हाम्रो परिवार सबभन्दा बढी दोषी छ।
जब 75 सालदेखिको मैले तथ्याङ्क अहिले 80 सालसम्मको हेरेँ, तीमा चाहिँ पुरुष चाहिँ महिलाको भन्दा ट्रिपल बढीले आत्महत्या गरिरहेछ डाक्टर साहब। महिलाले एक भाग गरेको छ भने पुरुषले 3 भाग बढी गरेको छ अथवा 3 भाग धेरैले गरेका छन्।
विज्ञानले के भन्छ, रिसर्चले के भन्छ भने वर्षौँदेखि सुसाइड अटेम्प्ट गर्ने टेन्डेन्सी चाहिँ केटाभन्दा केटीको धेरै छ। तर एटेम्प्ट भनेको कोसिस गर्ने तर नमर्ने, केटाको चाहिँ ट्राई गरे सक्यो भनेको उसको त्यति स्ट्रङ हुन्छ, यति पावर, उसले सम्पूर्ण सोध्छ, उसले परिवारबाट साथ लिन सकिन्छ कि, समाजबाट साथ लिन सकिन्छ कि, देशबाट साथ लिन सकिन्छ कि, साथीभाइबाट, उसले सम्पूर्ण प्रयास गर्छ आफ्नो समस्यालाई समाधान गर्न।
हो।
जब ऊ होपलेस, वर्थलेस र हेल्पलेसको स्थितिमा जान्छ त्यसपछि फेरि उसले कसैलाई सोध्दैन र ऊ अन्तिम स्ट्रङ निर्णय गर्न बाध्य हुन्छ। त्योभन्दा पहिला उसले सयौँ पटक सोध्छ, म मर्नु हुँदैन, म लड्नुपर्छ, म लडेर देखाउनुपर्छ भनेर। हरेक पल्टका ती प्रयासहरू विफल हुँदै जान्छ। म यहाँ के भन्न खोज्दैछु भने चाहे त्यो छोरा होस् चाहे त्यो छोरी होस्, दुईटैका पीडा, दुईटैका समस्यालाई परिवार र समाजले बुझ्ने प्रयास गर्नुपर्छ।
कोही मानिस आत्महत्या गर्न लागेको छ अथवा प्लान बनाइरहेको छ भने कसरी थाहा पाउने, थाहा पाएमा कसरी रोक्ने?
यो चाहिँ कस्तो हुन्छ भने नर्मल्ली चाहिँ छोराछोरीहरूले, केटाहरूले केटीहरूले, स्पेसली केटाहरूले चाहिँ खतरा हिन्स दिइरहेको हुन्छ। केटाहरूले चाहिँ कसरी हिन्स दिन्छन् भने जसै गरेर अब आफू जाँदैछन् भने चाहिँ पहिलेदेखि नै घर परिवारसँग, समाजसँग, जीवन भने यस्तै त हो नि, आज बाँचिन्छ भोलि मरिन्छ, जीवनको के ठेगान छ र भन्ने खालका शब्दहरू उसले सिधै गएर चाहिँ मलाई निराश छु भनेर भन्न सक्दैन समाजका कारणले गर्दा, परिवारका कारणले गर्दा। किनभने परिवारले पनि त्यो इमोसन्सलाई बुझ्न सक्दैन। उसले आफ्नो चाहिँ ठिक छ, अब जीवनको ठेगान छैन के, अब यस्तै हो, अब घर परिवार कहिले के हुन्छ ठेगान छैन, म चाहिँ एक्चुअली सबै आफ्ना नातेदारहरूलाई भेटेर आउँछु भनेर कहिले कसैलाई नभेट्न गएको नभेट्ने मान्छेले आफ्ना नजिकका नातेदारहरू, टाढाका साथीभाइहरू सबैलाई एक्चुअली ऊ भेटेर आइपुग्छ। हेर्नुहोस् है, अनि त्यसपछि गएर उसले त्यही अनुसारका सामानहरू घरमा ल्याएर राख्न सक्छ, जे जे उसलाई चाहिन्छ। जुन दिन आँट आउँछ, जुन दिन हिम्मत आउँछ, जुन दिन राइट टाइम आउँछ, त्यो दिन म यो एक्ट गर्छु भनेर ऊ पुरै तयारी अवस्थामा आउँछ। र घर परिवारलाई पनि कतिपल्ट छोराछोरीलाई, बा आमालाई, ल जिन्दगीको ठेगान हुँदैन के अरे, म नभए पनि अब तिमीहरू ठुला भइसक्यौ के अरे, अब तिमीहरूले जीवन राम्रोसँग काम गर्न सक्छौ, चलाउन सक्छौ, चिन्ता गर्नु पर्दैन के अरे भन्ने। अनि कहिलेकाहीँ खाताहरूका बारेमा श्रीमती ल तिमीले पनि यसो जानिराखेको राम्रो, कहिलेकाहीँ के पर्छ कसो पर्छ, म कता हुन्छु के हुन्छु थाहा हुँदैन, यो खाताहरूको बारेमा चाहिँ तिमीले बुझिराख है भनेर खाताको बारेमा इन्फर्मेसन दिइदिने कहिले नदिएको मान्छेले, अनि घर जग्गाको बारेमा इन्फर्मेसन दिइदिने, सम्पत्तिको बारेमा यो सम्पत्ति यहाँ छ, यो सम्पत्ति यहाँ छ, यति यति छ, हेर्दै गर्नु के छोराछोरी छन्, अब सबै तिमी छौ, खुसीसँग बस्नु, रमाइलो गर्नु भनेर इन्डाइरेक्ट वेमा चाहिँ ती एक्सप्रेसन्सहरू भनिदिने होइन। अनि समाजसँग साथीभाइहरूसँग कुरा गर्दाखेरि पनि त्यसका झिल्काहरू छोड्ने, होइन, बोलाइसक्यो क्या हो, साथीहरूले त्यसरी कुरा गर्छन्, के हो हावा कुरा गर्छ, हिँड्छ भन्छन्, तर उनीहरूले त्यो चिजलाई सिरियसली नलिएको हुनसक्छ। पछि घटिसकेपछि ए यार त्यसले त मलाई त्यस्तो भनेको थियो यार, यो गर्नलाई पो रहेछ भनेर अनि पछि कुन मान्छेलाई क्लिक हुन्छ, उसले कहाँ गएर व्यक्त गरेको हुन्छ, त्यो मान्छेको मनमै रहन्छ, ए यो मान्छेले यो कारण यो विचारले पो भनेको रहेछ।
हो, पछि रिमाइन्डर हुन्छ।
अनि उसलाई आत्मग्लानि हुन्छ, मैले त्यो किन बुझिनँ, मैले किन त्यो थाहा पाइनँ, अथवा मैले ह्या त्यस्तो हावा कुरा गर्ने हिँड्छ, यस्तो के अरे लाजमर्दो मरणच्यासे कुरा गरेर हुन्छ हिँड भनेर भनिदिने होइन। यसलाई अभोइड गर्ने के, त्यो अभोइड त्यो आत्महत्याका डिप्रेसनका कुरा सुने कि मान्छे डराउने, कुरै गर्न नचाहने, भाग्न खोज्ने, यो खालको परिस्थिति छ नि त। यस्ता खालका विभिन्न उदाहरणहरू चाहिँ हिन्ट्सहरू चाहिँ उनीहरूले दिइरहेका हुन्छ। छोरी मान्छेहरूले पनि त्यस्तै डिप्रेसनका लक्षणहरू, निराशापन, दिक्क लाग्ने, बाँच्नु मन छैन, म जान पाए नि हुन्थ्यो, हाइसुक्क हुन्थ्यो, मेरो बाबुआमालाई म बोझ भएँ, मेरो परिवारलाई म बोझ भएँ भन्ने यस्ता खालका अभिव्यक्तिहरू चाहिँ हल्का हल्का परिवारमा दिइरहेका हुन्छ। त्यसको मतलब चाहिँ उनीहरूलाई जेन्युन एटेन्सनको आवश्यकता छ, जेन्युन केयरको आवश्यकता छ, जेन्युन लभ एन्ड एफेक्सनको आवश्यकता छ र उनीहरूको समस्यालाई हामीले समाधान गरिदिनुपर्छ। त्यो पलमा सकिँदैन भने तुरन्त थेरापिस्टकोमा या डक्टरकोमा लगेर यो चिजलाई चाहिँ डिस्कसनमा ल्याउनुपर्छ भन्ने कुरा बुझ्यो भने पनि तपाईँलाई भविष्यमा पछिल्लो समयमा पछुतो हुँदैन।
आम मानिस वा समाजले आत्महत्याको दरमा कमी ल्याउन के भूमिका खेल्छ अथवा के गर्न सकिन्छ? के गर्यो भने आत्महत्याको दर कमी आउँछ मानिसले र समाजले?
सबभन्दा पहिला कुरा त मानसिक समस्याप्रतिको चेतना। मानसिक रोग पनि अरू रोग जस्तै सामान्य रोग हो, यसलाई उपचार गरे पनि सन्चो हुन्छ र यो दबाई खाएर ब्रेन बिग्रदैन, म बौलाउँदिनँ। डक्टरले दबाई दिएको रोगलाई सन्चो पार्नको लागि हो, मलाई पागल बनाउनलाई र मलाई एडिक्सनमा लैजानको लागि होइन। कोही मान्छेले 20 वर्ष 25 वर्ष पढेको तपाईँलाई कुलतमा लैजानलाई या तपाईँलाई पागल बनाएर राख्नलाई, तपाईँको दिमाग बिगार्नका लागि होइन भन्ने कुराको ज्ञान चाहिँ तपाईँले राम्रोसँग बुझ्नुपर्छ, सबभन्दा पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भने जब तपाईँसँग चेतना हुन्छ, अवेरनेस हुन्छ, तपाईँले ती चिजहरू देख्नुहुन्छ कि, नत्र भने तपाईँको जीवनमा घटना घटिरहेका हुन्छन् तर तपाईँ देख्नुहुन्न। जस्तै तपाईँले जब साइकोलोजीप्रति, इमोसन्सप्रति, ह्युमन बिहेभियरप्रति अथवा मेन्टल हेल्थप्रति चेतना विकसित गर्दै जानुहुन्छ, अरू मान्छे अलिकति निराश हुने बित्तिकै तपाईँलाई आइडेन्टिफाई हुन्छ र अनि तपाईँ भन्नुहुन्छ के भयो, तिमीलाई केही समस्या छ कि क्या हो, केही छ भने मलाई भन है, म छु नि सधैँ तिम्रो लागि। बस उसलाई कुन दिन मन चल्छ उसको, तपाईँले त्यो 5-7 जना वरिपरिकाले कसैले त्यो भन्ने बित्तिकै त्यो व्यक्तिले भन्ने ठाउँ त पाइहाल्यो नि। तपाईँलाई विश्वास नगरे पनि अर्को मान्छेले भनिदिन्छ। कोही व्यक्तिले आएर तपाईँलाई मानसिक समस्याको अभिव्यक्ति गर्दै गर्दा तपाईँले त्यसको ग्राभिटीलाई चाहिँ मजाकमा नउडाइकन त्यसलाई चाहिँ सिरियसनेसका साथ मैले हजुरलाई केही सहयोग गर्न सक्छु कि, मैले तिमीलाई केही सहयोग गर्न सक्छु कि, मबाट यति कुरा ढुक्क भयो कि तिमीले भनेको कुरा म कहीँ पनि भन्दिनँ, किनभने उनीलाई कन्फिडेन्सियालिटीको डर हुन्छ। मैले भनिदिएँ भने यसले पुरा अफिसका सबै स्टाफलाई भनिदिन्छ, मेरा बाआमा सबैलाई, समाजलाई, जम्मैलाई गएर भनिदिन्छ भन्ने डरले पनि हामीले अभिव्यक्त गरिरहेका हुँदैन। भनेपछि तपाईँले त्यो विश्वास, म चाहिँ त्यो एउटा एक यस्तो विश्वासिलो व्यक्ति हो जसलाई तिमीले सम्पूर्ण कुरा भन्न सक्छौ भनेर तपाईँले त्यो खालको आफूले आफूलाई प्रेजेन्ट गर्न सक्नुभयो हरेक व्यक्तिका अगाडि भने तपाईँकै हातबाट सयौँ व्यक्तिहरूले नयाँ जीवन पाउँछन् र तपाईँलाई थाहा पनि नहुन सक्छ। र उसले पछिल्लो समयमा गएर भन्न सक्छ कि मलाई यस्तो परिस्थिति भएको बेलामा तिमी थिमा आएर बसेको थिएँ, तिमीले ध्यान दिएर मेरो कुरा सुन्यौ र त्यही कुरा सुनेर मैले समाधान निकालेर म आज स्वस्थ छु, thank you so much भनेर उसले तिमी थिमा आएर जिन्दगीभरि तिमीसँग कृतज्ञ भएर बस्न सक्छ।
तपाईँ मानसिक रोग विशेषज्ञ हुनुहुन्छ, कसले कहाँबाट कसरी उठ्नुपर्छ थोरै भनिदिनुहोस् न।
अहिले आज हामीले यो डिस्कसन गऱ्यौँ। यस्ता खालका जति पनि छन् मिडियाकर्मी साथीभाइहरू छन्, सबभन्दा ठुलो कुरा भनेको पावरफुल भनेको मिडिया हो। मिडियाले चेतना जुन जगाउन सक्छ, उसले चाहे पनि उसले देशभरि विश्वभरि तुरुन्त तुरुन्तै जगाउन सक्छ। यस्ता खालका विषयमा बहस हुनुपर्छ, डिस्कसन हुनुपर्छ र मन पनि शरीर जत्तिकै महत्त्व छ है। मेरो मन पनि त मसँगै छ, जसरी म शरीरलाई ख्याल त्यसै गरेर मैले मेरो मनलाई पनि त ख्याल गर्नु पर्ला नि त। मेरो मन खुसी भयो, मेरो मन सक्षम भयो र मेरो मन स्वस्थ भयो भने मेरो शरीर पनि त स्वस्थ हुन्छ। मेरो मन खुसी भयो भने मेरो जिन्दगी नै खुसीमय हुन्छ, म बाँचेको पनि सार्थकता हुन्छ, अर्थ हुन्छ।
भनेपछि म बाँचेको सार्थकता पाउनका लागि मैले त्यही अनुसार मेहनत कसरी गर्न सक्छु भनेर आफूमा पनि त्यो चेतना ल्याउने र आफूले जति साथीहरूलाई भन्न सकिन्छ ती साथीहरूलाई भन्ने, पत्रपत्रिकामा लेख्ने, न्युजमा भन्ने, अथवा के थाहा पुस्तकहरूमा चाहिँ अब यस्ता खालका कुनै पाठ्यक्रमहरू पो राख्न सकिन्छ कि मेन्टल हेल्थ सम्बन्धी चाहिँ ल अब चाहिँ हामीले मानसिक समस्या सम्बन्धी एउटा पाठ्यक्रम राख्ने भनेर नेपाल सरकारले पनि एउटा पाठ्यक्रम एउटा च्याप्टर मात्रै राखिदियो भने, होइन, यस्ता खालका वर्षै पछि एउटा एउटा च्याप्टर राखिदिने हो भने बच्चाहरूलाई म डिप्रेसनका बारेमा, एङ्जाइटीका बारेमा अथवा अनिद्राका बारेमा कुरा गर्न त्यति अप्ठ्यारो हुँदैन थियो होला आजका युवालाई जुन लेभलको अप्ठ्यारो भइरहेको छ। किनभने मैले त यो 7मै पढायो हो त, 8मै पढायो हो त, डिप्रेसन एङ्जाइटी भनेको कुरा त जसलाई पनि हुन्छ त। मलाई त्यो 8 कक्षामा पढेको डिप्रेसनको लक्षण जस्तो ठ्याक्क मिलिरहेको छ, म त डक्टरतिर जान्छु, म त काउन्सिलरतिर गएर काउन्सिलिङ गर्छु। यस्ताका त परामर्शदाता हुँदो रहेछन्, यस्तो मनको पनि उपचार हुँदो रहेछ, विचारको पनि त उपचार हुँदो रहेछ। बिरामीहरू छक्क पर्दै आउनुहुन्छ, मेरो विचारको उपचार तपाईँ कसरी गर्नुहुन्छ? सोच्नुहुन्छ, म सोध्छु, म उपचार गर्ने तपाईँ। बिरामी सबैजना छक्क पर्नुहुन्छ, मेरो मनको विचार तपाईँ भनिरहनु भएको छ, तपाईँ कन्ट्रोल गर्छु, तपाईँ सकारात्मक सोचले त्यो सम्भव कसरी छ? मेरो मनको समस्यालाई म आफै समाधान गर्न सक्छु, म यति सक्षम छु कि मेरो समस्यालाई मैले मनका कुरालाई एटलिस्ट मैले यत्रो समयसम्म कन्ट्रोल गरेर मैले मनलाई यहाँसम्म ल्याएँ, यो मनलाई फेरि भविष्यमा कन्ट्रोल गर्दै लैजाने पनि म नै हो नि। म मेरा मनका सम्पूर्ण कुराहरू खोलेर तपाईँको अहिलेतिर किन व्यक्त गरौँ? नचिनेको मान्छेलाई मेरा मनका पर्सनल कुरा म तपाईँलाई किन भनौँ? तपाईँले अन्त गएर भनिदिनु भयो भने र फेरि मैले मलाई भन्दा बढी तपाईँले मलाई कसरी चिन्नुहुन्छ? यस्ता विविध प्रश्नले व्यक्तिलाई गाँच्ने गर्छ र ऊ यो कुरा स्वीकार्न तयार छैन, विज्ञानलाई मान्न तयार छैन। त्यसैका कारणले गर्दाखेरि पनि यी घटनाहरू घटिरहेका हुन्।
खानपान र जीवनशैलीले मानसिक समस्यालाई बढाउन कुनै भूमिका खेल्छ कि डाक्टर साहब?
रक्सी, गाँजा, ट्याब्लेट, इन्जेक्सन्स हान्ने व्यक्तिहरू यो खानपिनमै पर्यो। त्यो गर्ने मान्छेहरू मानसिक समस्याको शिकार स्वतः हुने भए। मोबाइल चलाएर 2 बजीसम्म मोबाइल चलाउने, गर्लफ्रेन्डसँग कुरा गर्ने, पब्जीमा च्याट गर्ने, युट्युब चलाउने, रातभरि टिकटक बनाउने, नयाँ साथीसँग गफ गर्न पाइन्छ भन्दा केटासँग गफ गर्न पाइन्छ कि केटीसँग, रातभरि खोज्दै हिँड्ने, गरेर 1 बजी 2 बजीसम्म कुरेर बस्ने, अनि त्यो सँगसँगै पोर्न मुभिजहरू हेर्ने, होइन, यस्ता खालका चिजहरू हेरेर चाहिँ अनि 2 बजी 3 बजी सुत्ने, 9 बजी 10 बजी उठ्ने। त्यो गरेपछि ब्रेनको हाइपोथ्यालामस सर्काडियन रिदम भन्छौँ हामी, जसमा यहाँ ब्रेनमा एउटा घडी छ, त्यो घडीले कति बजे खाने, कति बजे उठ्ने, कति बजे सुत्ने, त्यो सबै निर्धारण गरेको छ। त्यो घडी नै बिग्रन्छ, थाहै पाउँदैन कहिले 11 बजी सुतिरहेछ, कहिले 1 बजे सुतिरहेछ, कहिले 3 बजे सुतिरहेछ। तपाईँले याद गर्नुभएको छ, 10 बजे सुत्ने मान्छे छ भने उसलाई 9:30 बजीदेखि चाहिँ निद्रा लाग्न थाल्छ, सधैँ 10 बजीदेखि 10 बजे सुतिरहेछ भने। अहिलेका बच्चाहरू कति बजे सुत्छन् ठेगानै छैन, बच्चालाई निद्रा लाग्दैन, 1 बजे 2 बजे ट्वाल्ल हेरिरहेछ।
कति बेला सुत्छ?
भनेपछि जीवनशैली परेन त्यो। अनि दिउँसभरि तपाईँ मोबाइल चलाउनु भएको छ, पहिला हामी दिउँसभरि खेतमा बारी खन्थ्यौँ, ल हेर्नुहोस् जीवनशैली, हामी मोबाइल टुक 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 गर्दा गर्दा यो घाँटी यस्तो गरेर बस्नुपर्छ, त्यसले गर्दाखेरि सर्भाइकल स्पाइन यति कमन प्रब्लम भएको छ, सर्भाइकल स्पोन्डाइलोसिस भन्छौँ, यो नसा च्यापिने समस्याहरू, यङ जेनेरेसन्समा हड्डी खिने समस्याहरू यति कमनली आइरहेको छ because of the technology, मोबाइलको प्रयोगले गर्दा। त्यसको बारेमा बोल्ने कसले? रात दिन मोबाइल चलाउँदै गर्दाखेरि तपाईँ ओबेसिटी मोटाउँदै जानुभएको छ, तपाईँका ढाडहरू मोटाउँदै कारणले गर्दाखेरि ढाडमा हड्डीहरू खिएका छन्, तपाईँको एक्सर्साइज नपुगेको कारणले गर्दा तपाईँलाई सुगर छ, तपाईँलाई थाइरोइडका समस्या, तपाईँलाई प्रेसरका समस्या, तपाईँलाई कोलेस्ट्रोलका समस्या। हाम्रो देश गरिब भन्छौँ, भयभरका मान्छेको सुगर धेरै भएर जम्मैलाई सुगर र कोलेस्ट्रोल, खानै पाएन भने पनि जम्मैका सुगर र कोलेस्ट्रोल। कस्तो देश हो यो? भनेको मतलब के भने हामीले जति थोरै खाइरहेको छौँ त्यो पनि पचाइरहेको छैनौँ, फिजिकल एक्टिभिटी छैन बाबा, त्यो जीवनशैली भएन र हामी एक्टिभ लाइफ बाँच्नु पर्दैन। बिहानदेखि बेलुकासम्म कुर्सीमा बसेको छ, ब्रेन वर्क गरेको छ, आधा घन्टा 1 घन्टा एक्सर्साइज गर्ने फुर्सद छैन हामीलाई। यो चिजहरू यस्ता धेरै कुराहरू छन्।
मानिस चेतनशील प्राणी भनिन्छ, तर मान्छेहरू हिंस्रक जनावर जसरी एकअर्काको हत्या गर्न सहज भइरहेछ। श्रीमानले श्रीमतीको गरेछ, श्रीमतीले श्रीमानको गरेछ। यो हत्याका पछाडि मानसिक समस्या हो कि झगडा हो कि के हो डाक्टर साहब यो?
हत्या पनि मानसिक समस्यासँग साइकोलोजीसँग त जोडिन्छ, तर हत्या भनेको क्रिमिनल साइकोलोजी भएको भएर हामीसँग डिरेक्टली हत्याका केसहरू आउँदैन, डिल गर्नुपर्ने केसहरू। तर एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँलाई जस्तै एउटा सानो बिरुवा छ, बिरुवा उठ्दाखेरि सानो सुरुमा एउटा मात्रै पात हुन्छ, त्यसपछि दुईवटा पात हुन्छ, त्यसपछि चारवटा पात हुन्छ, झ्याङ्गिँदै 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 ठुलो रुख बन्छ, त्यसमा फलहरू लाग्लान् अथवा चाहिँ पात ठुलो होला, झ्याङ्गिँदै जाला, होइन? त्यस्तै गरेर तपाईँको जीवनमा अलिकति स्ट्रेस आयो, स्ट्रेसपछि अलिकति तनाव आयो, तनावपछि चाहिँ अलिकति तपाईँलाई रिस उठ्न थाल्यो, तपाईँ घर परिवारसँग चिच्याउनुहुन्छ, अफिसमा गएर बोससँग झगडा गर्नुहुन्छ, तपाईँलाई डिसेटिस्फ्याक्सन छ, यो मान्छेदेखि पनि मन पर्दैन, त्यो मान्छेदेखि पनि मन पर्दैन, बाटोमा यसो हिँड्दाखेरि पनि तपाईँ हल्ला गरिरहनु भएको छ, गाली गरिरहनु भएको छ। पहिला तपाईँ महिनामा एकचोटि रिसाउने मान्छे अहिले हप्तामा दुईचोटि रिसाउन थाल्नुभयो, अब हुँदा हुँदा तपाईँ दिनमै 4-5 चोटि रिसाइरहनु भएको छ। रिसाएको बेलामा हो हानिदिउँ भनेर हात उठाउनुहुन्छ, कहिलेकाहीँ रिसको झोकमा चाहिँ तपाईँ भित्तामा हान्नुहुन्छ, कहिले अब त्यो बढ्दै गएपछि तपाईँले बिस्तारै चाहिँ त्यो मोबाइलहरू फालिदिनुहुन्छ, टिभीहरू फुटाइदिनुहुन्छ, होइन, रिसको झोकमा पिटिदिनुहुन्छ। मसँग यस्ता धेरै बिरामीहरू आउँछ, रिसको झोकमा चाहिँ डाक्टर साहब म श्रीमतीलाई पिट्छु भन्छ, श्रीमती मैले थाहै पाउन्न, मैले पिटेपछि मलाई सरी भनौँ जस्तो लाग्छ, मलाई माफी मागौँ जस्तो लाग्छ, तर त्यतिखेर मेरो आँखाले देख्दैन, मेरो ज्ञानले थाहा पाउँदैन, मेरो विवेकले थाहा पाउँदैन, म कहिलेकाहीँ श्रीमतीलाई पिटी पनि दिन्छु, कहिलेकाहीँ अनि कतिपल्ट श्रीमतीहरूले के भन्छन्, कहिलेकाहीँ श्रीमानले चक्कु नै निकालेर काटिदिन्छु पनि भन्नुहुन्छ भनेर पनि आउनुहुन्छ। भनेपछि यो हेर्नु कसरी बढ्दै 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 आएको छ, बिस्तारै बिस्तारै। अब यो बढ्दै आइसकेपछि कुनै एउटा फेजमा आइसकेपछि ऊ यति अनियन्त्रित भइदिन्छ होला, उसको इमोसन्सहरू, उसको फिलिङ्सहरू यति अनियन्त्रित हुन्छ होला कि अरूलाई हत्या गर्नसम्म पुग्छ र गरिसकेपछि उसले गिल्टी फिलिङ त गर्छ, आत्मग्लानि त गर्छ, तर त्यतिखेर त उसले आफ्नो संसार बर्बाद गरिसकेको हुन्छ। भनेपछि हामीले काम गर्ने त्यो हत्याको श्रृङ्खलामा भन्दा पनि हामीले काम गर्ने कसरी मान्छेलाई शान्त बनाउन सकिन्छ, कसरी मान्छेलाई खुसी बनाउन सकिन्छ, कसरी मान्छेलाई यो एग्रेसनको अर्को कुरा मैले अहिले मिडिया पनि भने, फेरि मिडियामा हिंसाका कुरा, हत्याका कुरा, 24 घन्टा यस्ता खालका चिजहरू, गेम हेर्नुभयो भने खालि बुडुडुडुडु बमै पड्का छन्, मान्छे नै मारेका छन्, खालि मान्छे मार्ने। त्यो तपाईँ कुनै पनि गेम हेर्नुहोस्, त्यो हेऱ्यो भने मलाई बडो विचित्र लाग्छ, किन खालि यो हत्या र हिंसाका मात्रै कुराहरू आउँछ, किन यो हाम्रो 24 घन्टा हाम्रो दिमागमा हत्या र हिंसा हालिएको छ, यसको पछिल्लो रहस्य के हो, यो कसैलाई पनि थाहा छैन। र मान्छे त्यही गेमहरू खेल्न प्रेरित भइरहेका छन्। हेर्नु त्यो पब्जी भन्ने जुन सबभन्दा पावरफुल गेम वर्ल्डमा सबभन्दा चलेको छ, त्यसमा पनि हत्या नै छ। चार चारजनाको टिम मिलेर ग्रुपमा मिलेर हत्या गर्ने। ल हेर्नुहोस्, हाम्रो समाजलाई आर्टिफिसियल इन्टेलिजेन्सले, आइक्यूले, टेक्नोलोजीले कहाँ लाँदैछ, यसको बारेमा यो यसको बारेमा बहस गर्ने कहिले, समाज यसको बारेमा चेतनशील हुने कहिले?
मिडिया र सामाजिक सञ्जालले मानिसलाई आत्महत्या गर्न अथवा हत्या गर्न उक्साउँछ हो?
तपाईँले कस्तो चिज हेर्नुहुन्छ भन्ने कुराले तपाईँको विचार निर्धारण हुन्छ। तपाईँले दिनदिनै खालि चाहिँ मान्छे पिटेको, कुटेको, झगडा गरेको कुरा न्युज हेरिरहेपछि ए यति समय एक मुक्का हान्दा खासै फरक पर्दो रहेछ भन्ने लाग्छ कि लाग्दैन? त्यो लाग्छ नि त तपाईँलाई, होइन र? तपाईँलाई चाहिँ गाली गरेका चिजहरू हेरिराख्नु भएको छ। पहिला पहिला भए चाहिँ डक्टर्स मेडिकल फिल्डमा पनि यस्ता खालका चाहिँ पिटपाटका घटना गर्दैन थियो, अहिले डक्टर्सहरूलाई पिट्ने खालका कुराहरू पनि आइरहेका छन्, होइन? पहिला पहिला डक्टरलाई भगवान्को रूपमा निन्थ्यो, बिस्तारै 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 मिडियामा आए होला, चिकित्सकहरूको पनि गल्ती होला, यसमा गल्ती र सहीको कुरा गरेको छैन मैले, यसमा बिहेभियरल प्याटर्नको कुरा गरिरहेको छु। गल्ती गर्नेले सजाय पाउनुपर्छ, त्यो अर्को डाइनामिक्सको कुरा हो। तर कुरा के हो भने रिस उठेपछि गएर पहिला कुटिहाल्ने, यो बिहेभियरल प्याटर्न कहाँबाट आयो, होइन? यो तपाईँ डक्टरलाई मात्रै होइन, मिल्यो भने यिनीहरूले वकिललाई पनि पिट्छन्, मिल्यो भने यिनीहरूले पत्रकारलाई पनि पिट्छन्, मौका मिल्यो भने यिनीहरूले बाटोमा हिँडेका मान्छेलाई पनि पिट्छन्। यो समाजले सबैलाई यस्तो गरिरहेछ र फेरि समाज हामीबाटै बनेको छ। यो मैले कुनै एउटा प्रोफेसनसँग लिएर भनेको कुरा होइन। यो एग्रेसन, यो हाम्रो मनभित्रको यो यति धेरै छटपटाहट, यति यति धेरै यस कहाँबाट सिर्जना भयो त? यदि हामी गुरुकुलमा बसेको भए, योगाको पाठ सिकाइएको भए, ध्यानको पाठ सिकाइएको भए, अनुशासनको पाठ सिकाइएको भए, त्यहाँबाट तपाईँले हद्द भए त्यहाँबाट निस्किसकेपछि तपाईँले कसैलाई मुख छोडेर गाली गर्न सक्नुहुन्थ्यो बिग्रेको भए, तर उसले हात हाल्नेसम्म पनि तपाईँ कल्पना गर्न सक्नुहुन्थेन। तर तपाईँ हात हालेको देखिराख्नु भएको छ, कुटिरहेको देख्नु भएको छ, पिटिरहेको देख्नु भएको छ, चोरिरहेको देख्नु भएको छ, लुटेको देख्नु भएको छ, हत्या गरिरहेको देख्नु भएको छ। त्यो सबै चिज देखिरहेपछि त ए यसरी नै त समाज चल्ने रहेछ, समाज यसरी नै त बन्दो रहेछ, होइन? हामीले हाम्रा अग्रजबाट के सिकिरहेका छौँ, हाम्रो समाजबाट हामीले के सिकिरहेका छौँ, हाम्रो देशलाई, हाम्रो समाजलाई जसरी डिराइभ गरिरहेका छन्, सञ्चालन गरिरहेका छन्, उहाँहरू जस्ता व्यक्तित्वबाट हामीले कस्ता पाठहरू सिकिरहेका छौँ भन्ने कुराले पनि त हाम्रो युथ सञ्चालित छ। त्यसमा युथको पनि आफ्नो विवेक प्रयोग गर्नुपर्छ, त्यो अर्को प्रश्न आउला। उसले आफ्नो विवेकलाई, विस्डमलाई, इन्टेलेक्टलाई प्रयोग गर्नुपर्छ। तर समाजलाई चाहिँ यो शान्तिको पाठ अथवा ज्ञानको पाठ अथवा विवेकका कुरा, ती खालका चिजहरू छोडेर अब के भयो भने मिल्यो भने आफ्नै सिनियरलाई टाउकोमा हान्ने, यो कुनै एउटा प्रोफेसनसँग जोडिया छैन होला भन्ने मलाई लाग्छ। यो सम्पूर्ण प्रोफेसनमा यो रेस्पेक्ट, यो डिग्निटी, यो सम्पूर्ण चिज हट्दै गइरहेछ। तपाईँले एउटा तब्कासँग नजोड्नुहोस्, यो सम्पूर्ण तब्कामा यी चिजहरू आइरहेको छ। एथिक्सका कुरा, भ्यालुका कुरा, रेस्पेक्टका कुरा, यी सबै चिजहरू कहाँ हराइरहेका छन्?
पछिल्लो समय मानिसहरूको सम्बन्ध कमजोर बन्दै गएको देखिन्छ होइन? यसो हुनुमा बढ्दो मानसिक रोग अथवा बढ्दो मानसिक विचलनले कतिको भूमिका खेलेको हुन्छ?
फ्यामिली कन्फ्लिक्ट अथवा रिलेसनसिप कन्फ्लिक्ट चाहिँ एकदमै कमन समस्याको रूपमा बढ्दै गइरहेको छ। तपाईँ हेर्नुभयो भने घरमा बाउ र छोराको बिचको झगडा, श्रीमान र श्रीमती बिचको झगडा, डोमेस्टिक भोइलेन्सका कुरा, डिभोर्सका कुरा, त्यस्तै गरेर चाहिँ छोरा छोरी अथवा दाजुभाइकै बिचका कन्फ्लिक्टका कुरा, त्यो चाहे प्रपर्टीका लागि लिएर होस्, यो सबै कन्फ्लिक्टहरू म्यासिभ वेमा बढेको छ। यो सबै हुनुमा चाहिँ मैले अघि भने जस्तै सबभन्दा पहिलो कुरा त रेस्पेक्टको कमी। पहिला हाम्रो कल्चर, नेपाली समाज, इन्डियन समाज अथवा जति पनि यो एसियन समाज थियो, त्यसमा चाहिँ के हुन्थ्यो भने बुवा आमा भनेका भगवान् सरह, विष्णुका अवतार, गुरु भनेका त्यस्तै अवतार, उहाँहरूप्रति हामी रेस्पेक्ट थियौँ, मन्त्रमुग्ध थियौँ। उहाँहरूले पनि हामीलाई सम्पूर्ण पाठ सिकाउनुहुन्थ्यो, सम्पूर्ण ज्ञानका कुराहरू दिनुहुन्थ्यो। अब अहिले ती सम्पूर्ण चिजहरू बिस्तारै चाहिँ जुनियरबाट रेस्पेक्टहरू कम हुँदै गयो र सिनियरले पनि आफ्ना कुराहरू जुनियरलाई सिकाउन छोड्दै गए। हामीसँग सहनशीलता पनि घट्दै गयो, सहनशीलता पनि कम हुँदै गयो।
सहनशीलता।
जस्तै श्रीमान र श्रीमतीमा झगडा हुनुको कारण चाहिँ एउटा कारण के हो भने श्रीमतीहरू, छोरी मान्छेहरू बिस्तारै ग्रो हुँदै गए, इकोनोमिकली स्ट्रङ हुँदै गए, इन्डिपेन्डेन्ट हुँदै गए, पावरफुल हुँदै गए।
हो,
त्यो नेपाली समाजको लागि, नेपालको लागि एकदमै सकारात्मक कुरा हो, एकदमै राम्रो पक्ष हो।
राम्रो पक्ष।
तर त्यो भन्दै गर्दाखेरि नेपाली समाजकै तिनै केटाहरूले फेरि त्यसलाई स्वीकार्न सकिरहेको छैन। मेरै हिसाबमा चल्नुपर्छ, किनभने नेपाल त पेटर्नलिस्टिक सोसाइटी हो। अब जब त्यहाँ पावरको इम्ब्यालेन्स छ, हेर्नुहोस् रियालिटीमा हेर्ने हो भने त्यो मनीको हिसाबमा हुनसक्छ, त्यो नलेजको हिसाबमा हुनसक्छ, त्यो इकोनोमीको हिसाबमा, त्यो विस्डमको हिसाबमा, इन्टेलेक्टको। पहिला के थियो, पावर्स कसरी हुन्थ्यो, घरको सम्पूर्ण जिम्मेवारी छोरीले लिने, बाहिरको सम्पूर्ण जिम्मेवारी छोराले लिने, कुरै सक्यो। अब त अहिले त्यस्तो छैन, छोरीहरू पनि घरबाट बाहिर निस्कन थाले, चेतनशील हुन थाले, अवेर हुन थाले, प्रश्नहरू उठाउन थाले।
छैन।
यो सकारात्मक त पक्ष हो। तर त्यो हुँदै गर्दाखेरि केटा पक्षले पनि आफूलाई त्यही लेभलमा चाहिँ विकसित गर्दै लैजानु पर्ने पो हो कि, त्यो पनि एउटा ठुलो प्रसङ्ग जोडिन्छ। र छोरी मान्छेको पनि बिस्तारै एक लेभलमा चाहिँ त्यो हुँदै गइसकेपछि संस्कार घट्दै जानु र सहनशीलता कम हुँदै गएपछि म इन्डिपेन्डेन्ट भएपछि म घरमा चाहिँ सासु बुहारीको कुरा सहेर किन बस्ने, म बुढाको कुरा सहेर किन बस्ने, म इन्डिपेन्डेन्ट छु भने म एक्लै बसेर मेरो छोराछोरीलाई पाल्न सक्छु, म कसैको अन्डरमा दबेर बस्दिनँ भनेर छोरीले मान्छेले भन्ने। भनेपछि यो कारणले गर्दाखेरि पनि एउटा सेन्स अफ फ्रिडमको कुरा पनि गर्छौँ क्या हामी। एजेन्सी, मलाई स्वतन्त्रता चाहियो, मलाई जति बजे आउन मन लाग्छ त्यो हिसाबमा आउनु। अब यस्ता धेरै चिजहरू छन्।
हस् डाक्टर साहब, आफ्नो महत्त्वपूर्ण समय, आफ्नो यो महत्त्वपूर्ण जानकारी हामी र हाम्रा दर्शकलाई जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धेरै धन्यवाद छ।
Thank you so much sir. हस्, thank you.